अलि ढिलो भयो हुन गएकोमा कार्यक्रम अब केही छिनमा सुचारू हुने जानकारी गराउँदैछौँ। तपाईँहरू यतातिर अड्डिनुभन्दा अगाडि आउनुहोस्, अगाडि आएर बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। कुर्सीहरू छन्, कुर्सी नपुगे तिरपालको व्यवस्था गर्न हाम्रा यहाँका कर्मचारीहरू, हाम्रा समितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यदि कुर्सी पुगेन भने हामीसँग बस्ने व्यवस्थाहरू पनि छ। हाम्रो यतातिर बस्नुभएका भाइहरू, दाईहरू जो जो हुनुहुन्छ सबै यतातिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उपभोक्ता समितिका साथीहरू सबै बाहिरतिर ततर बितर हुनुभन्दा यतातिर आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। आज हुन गइरहेको यी छैठौँ साधारण सभा का सम्पूर्ण उपभोक्ता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो टलटलापुर घाममा आफ्नो घरको अमूल्य काम छोडेर यस हाम्रो खानेपानी हामी सबैको यो एउटा साझा संस्था हो। यो संस्थाको मायालाई साथमा लिएर तपाईँहरू यहाँ यस टन्टलापुर घाममा आउनुभएको छ। यो सहभागीलाई हामीले धेरै धेरै चाहिँ स्वागत र सम्मान गर्न चाहन्छौँ। अब यो कार्यक्रमलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउने जमर्को गर्दैछौँ। ल, सम्पूर्ण साथीहरूलाई मैले यतातिर ध्यान आकर्षण हुन अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन यो कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने जमर्को गरिरहेका छौँ। श्री ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता समिति राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 अन्तर्गतको यस खानेपानी छैटौँ साधारण सभालाई आज यस कार्यक्रमका अध्यक्ष गरिदिनु हुनको लागि हाम्रा यस संस्थाका अध्यक्ष श्री लसीराम केसीज्यूलाई आजको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउने कार्यक्रम जारी रहेको हुँदा र उहाँलाई पछि आएपछि प्रमुख अतिथि गराउने प्रतिबद्धतासहित म अरू कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु अध्यक्षज्यूबाट। अब हाम्रो कार्यक्रमको आसन ग्रहणको कार्यक्रममा अतिथिहरूमा हाम्रा यस राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 का वार्ड सदस्य श्री पूर्णबहादुर ओलीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रहरी बिट ढकेरी इन्चार्जलाई यहाँ हाम्रो अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रहरी बिट ढकेरी। त्यसै गरी महादेवपुरी अस्पतालका प्रमुखलाई यस कार्यक्रमको सभाका अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पशु सेवा कार्यालयका प्रमुखजीलाई म यहाँ अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसनको लागि यस संस्थाका उपाध्यक्ष तथा हाम्रो वार्ड नम्बर 9 का महिला सदस्य सीता विकज्यूलाई अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। ढकेरी बिटका इन्चार्ज नभएर प्रतिनिधि आउनुभएको रहेछ, उहाँलाई चाहिँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महादेवपुरी दुग्ध उत्पादन सहकारीका प्रतिनिधिज्यूलाई पनि यहाँ अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील पशुपालन बहुउद्देश्य सहकारीका प्रतिनिधिज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि, अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई, रिमबहादुर ओलीजीलाई। महिला जागरण बहुउद्देश्य सहकारी संस्थाका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथिको लागि। गणेश माविका प्रधान अध्यापक तथा हाम्रा यस खानेपानीका अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जनता माविका परश्री भद्रबहादुर खत्रीजीलाई अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती प्राविका प्रधान अध्यापकज्यूलाई पनि यहाँ अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामुदायिक वनहरूतर्फ म जान चाहन्छु। सामुदायिक वनका बाङ्गेसाल मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई, अध्यक्ष पनि या प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई चाहिँ उपस्थितिको लागि, अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आँपखोली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिलाई पनि यहाँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रिम्ना मध्यवर्ती सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिलाई पनि यहाँ अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। झिझेरी मध्यवर्ती सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि यहाँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु अतिथिको लागि। झिझेरी महिला
तपाईँले सकिनुभयो कि सब यो?
जलनधारा सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म यहाँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश माविका अध्यक्ष घनबहादुर ओलीजीलाई पनि म यहाँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता माविका अध्यक्षज्यूलाई पनि म यहाँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम अब यताउता गर्दा तलमाथि भएको छ, पहिलो पटक सञ्चालन गर्ने कार्यक्रममा यताउता हुन सक्छ, त्यसलाई तपाईँहरूले चाहिँ अन्यथा नलिएर सबैको चाहिँ सहभागिता र उपस्थितिलाई म चाहिँ सम्मान र सल्युट गर्न चाहन्छु। त्यसलाई कुनै अन्यथा नलिदिनु होला है त। त्यसै गरी अतिथि आसनको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अतिथिको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रा सल्लाहकारमा डम्बर शाहीज्यूलाई म यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। भाइराम ओलीज्यू अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। कर्णबहादुर खड्काजीलाई पनि म यहाँ अतिथि ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र रामबहादुर ओलीजी सल्लाहकारजीलाई पनि म यहाँ अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अगाडि मञ्चमा बोलाउन चाहन्छु अतिथिजीलाई। त्यसै गरी हाम्रो लेखा समितिका संयोजक तथा हाम्रा वरिष्ठ लेखा समितिका संयोजक धनसिंह ओलीजीलाई पनि यहाँ उपस्थितिको लागि, अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित। त्यसै गरी बालकृष्ण खड्काजीलाई पनि अतिथिको हार्दिक अनुरोध गर्न चाहन्छु र बमकुमारी ओलीजीलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रा कार्य समितिका सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई मैले एकमुष्ट नाम नलिएर हाम्रा कार्य समितिका साथी सदस्यहरूलाई सम्पूर्णलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र त्यसै गरी हाम्रा यस खानेपानीका कर्मचारी मित्रहरूलाई पनि आफ्नो अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र एकजना ढकेरी उद्यान जडीबुटीका प्रतिनिधिलाई पनि म यहाँ अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरलाई मैले टाढै देखिरहेको छु, यहाँ नजिक आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब पार्टी प्रतिनिधिज्यूहरूलाई पनि म यहाँ अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल नेपाली काङ्ग्रेसका सभापति या पार्टी प्रतिनिधि जो कोही पनि हुनुहुन्छ उहाँलाई पार्टी प्रतिनिधिको लागि अतिथिको लागि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका हाम्रा वडा नम्बर वडाका अध्यक्ष सोनलाल थारूज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले त्यही भएर मैले सभापतिको नाम नलिकन मैले नेपाली काङ्ग्रेसको प्रतिनिधि भनेको हो, किनभने उहाँलाई मैले पहिले अतिथि आसन गराएको हुँदाखेरि अरू कोही पनि आए हुन्थ्यो भन्ने खोजेको थिएँ, त्यति मात्रै हो। नेकपा माओवादी केन्द्रका कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई पनि यहाँ अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु नेकपा माओवादी केन्द्रका। त्यसै गरी नेकपा राप्रपा नेपाल हो कि के हो, राप्रपाका कोही प्रतिनिधि हुनुहुन्छ भने पनि यहाँ प्रतिनिधित्व अतिथि गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यहाँ पत्रकार साथीहरूलाई पनि आफ्नो अतिथि ग्रहण गरिदिन हुन यहाँ म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि कविन्द्र परियारजीलाई, पत्रकार कविन्द्र परियारजीलाई अतिथि ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा वाडाका नेकपा माओवादी केन्द्रका वाडा सदस्य भद्रवीर केसीजी हार्दिक अनुरोध गर्दछु। र अब मैले अतिथिहरू आउने क्रम जारी भए मैले यसलाई अगाडि पछि बढाउनेछु। अहिलेलाई सम्पूर्ण यहाँ उपस्थित हाम्रा उपभोक्ता साथीहरूलाई पनि आफ्नो स्थानमा ससम्मान बसिदिनु हुन र अतिथि ग्रहण गरिदिन हुन म सम्पूर्ण सभा हाम्रा उपभोक्ता साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ यो पार्टी प्रतिनिधिहरूको उपस्थिति गराउँदाखेरि केही छुट हुन गएको छ। नेकपा समाजवादीका प्रतिनिधिज्यूहरूलाई पनि यस खानेपानीको अतिथि आसन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ नेकपा समाजवादीका प्रतिनिधिज्यूहरूलाई। र अब हाम्रो कार्यक्रम यो अतिथि आसन गराउने कार्यक्रम हो, यहाँ अहिलेलाई समापन भएको छ। आउने साथीहरू भएमा यसलाई अगाडि बढाउनेछौँ। ल, अनि अरू बाँकी चाहिँ नि अब हाम्रो कार्यक्रम सरस्वती अगाडि बढाउन चाहन्छौँ। अब ब्याज वितरणको लागि हाम्रा खानेपानीका समितिका बहिनीहरू कविता, नमुना र हाम्रा झम्पा गौतमजीलाई ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सीता उपाध्यक्षज्यू, झम्पा गौतम, कविता अनि नमुनाजीलाई म यो ब्याज वितरण गरिदिन म संयुक्त रूपमा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यति देख्दा त भइगयो त।
अनि साथसाथै खादा पनि एकजनाले खादा, एकजनाले टिका, एकजनाले ब्याज लिएर ट्याक्क चाहिँ सिस्टमेटिक तरिकाले ब्याज वितरण गरिदिन हुन, खाता लगाइदिन हुन म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सिस्टमेटिक।
यसै गरी नेकपा समाजवादीका राप्ती सोनालीका अध्यक्ष बालकृष्ण खड्काजीको उपस्थिति भएको देखिरहेको छु। उहाँलाई अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु बालकृष्ण खड्काजीलाई।
हेलो, रामबहादुर। त्यसैगरी आँपखोलीका अध्यक्ष मनबहादुर डाँगीजीलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यता कुर्सी छ। अब हाम्रो कार्यक्रम यो माल्यावरण र ब्याज वितरणको कार्यक्रम सिद्धिरहेको अवस्था छ। केही बाँकी भए छुट म पछि गरौँला। र अब हामीले कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। अब राष्ट्रिय गानको लागि सबैजनाले छातीमा हात राखेर राष्ट्रिय गान गाइदिनु हुन, म हाम्रा प्राविधिक भाइलाई राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैलाई उठिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाका आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्, धन्यवाद। अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छौँ र सरसर्ती अगाडि बढिरहेको छ कार्यक्रम। र यसै सिलसिलामा अब हाम्रो यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिन हुन हाम्रा यसै संस्थाका उपाध्यक्ष तथा राप्ती सोनारी वार्ड नम्बर 9 का दलित महिला सदस्य सीता विकजीलाई आफ्नो स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूहरू र स्कुलबाट आउनुभएका स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू र स्कुलका प्रहरीज्यू र यहाँ पत्रकारज्यू र ढकेरी बिट प्रहरीबाट आउनुभएका ढकेरीका प्रतिनिधिज्यू र साथै लेखाज्यूहरू र सल्लाहकारज्यू र कार्य समितिका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज हामी यस ढकेरी खानेपानी उद्यानका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई म भित्र आत्मीयदेखि नै स्वागत गर्न चाहन्छु। हामी यस्तो टन्टला घाममा पनि हामी यो खानेपानीको हामीलाई यति चासो रहेछ र हामी घाम पानी नभनिकन हामीले धैर्य धारणका साथ सबैले सुनिदिएका छौँ र लास्टसम्म के कुरा हुन्छ, कस्तो कुरा हुन्छ सबै सुनिदिनु होला र धैर्य धारणका साथ बसिदिनु होला भन्न अनुरोध गर्न चाहन्छौँ। र पछिका दिनमा घर गएर भोलि ल फलाना त यस्तो भएछ, यो खानेपानीमा यस्तो भएछ, उस्तो भएछ भन्दा कुरा काट्नुभन्दा पहिला पनि पछाडि हामीले के छ र कस्तो छ, खानेपानीमा के भइरहेछ, कस्तो भइरहेछ, कति आम्दानी, कति फाइदा, कति बेफाइदा भइरहेछ र हाम्रो खानेपानी कस्तो छ, हामीले खानेपानी स्वच्छ छ कि छैन भन्न पूर्ण जानकारी लिने नै छौँ भन्ने म पूर्ण आशा गर्न चाहन्छु। र यो लागिरहेको 2079 सालको शुभकामना दिँदै र आफ्नो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ढकेरी उद्यान खानेपानी तथा सरसफाई उपभोक्ता समिति, राप्ती सोनारी गाउँपालिका, वार्ड नम्बर 9, बाँके। अब 2077-78 को वार्षिक प्रतिवेदन, प्रगति प्रतिवेदन। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित अन्य आमन्त्रित अतिथिज्यू लगायत आम उपस्थिति यस ढकेरी उद्यान खानेपानी उपभोक्ता सदस्य दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार छ। म यस संस्थाको सदस्यको हैसियतले यस संस्थाको अब 2077-78 को प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। संस्थाको पृष्ठभूमि। यस संस्थाको सुरुमा 2065 साल जेठ 1 गतेका दिन वयोवृद्ध ज्येष्ठ नागरिक श्री चुडामणि ओलीज्यूको अध्यक्षतामा यस भेगका बुद्धिजीवी, समाजसेवी, महिला तथा सज्जन वृद्ध गरी 103 जनाको सक्रिय सहभागितामा श्री लक्षीराम केसीज्यूको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति गठन गरी कार्य सञ्चालन गरिएको बेहोरा अवगत गराउन चाहन्छु। संस्थाको परिचय। नाम श्री ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, ठेगाना राप्ती सोनारी गाउँपालिका, वडा 9, बाँके। संस्थाको कार्यक्षेत्र साबिक 2, 3, 4, 5, 6 र साबिकको साबिक 6 नयाँ गाउँ टोल रहेको छ। संस्थाको कार्य क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित घरधुरी सङ्ख्या जम्मा 1300 रहेका छन् भने 1300 रहेका छन् भने 5815 जनसङ्ख्या रहेका छन्। संस्थाको कार्यक्षेत्रमा प्रत्यक्ष रूपमा आबद्ध घरधुरी सङ्ख्या जम्मा 832 रहेका छन् भने 740 घरधुरी स्वच्छ खानेपानीको उपभोग गरिरहेका छन्।
अध्यक्ष महोदय, म यस संस्थाले हालसम्म सञ्चालन गरेको क्रियाकलाप तथा प्राप्त उपलब्धि पेश गर्न चाहन्छु। संस्थागत विकास। वार्षिक साधारण सभा एक पटक 2077 11 महिना 19 गते सम्पन्न भएको छ, जसमा कार्य समिति 11 जना, सल्लाहकार 4 जना, लेखा समिति 3 जना, आमन्त्रित 12 जना र उपभोक्ता सदस्य 152 जना। अन्तिम लेखा परीक्षण गरी चुस्त दुरुस्त आर्थिक व्यवस्थापन गरिएको छ। हाल 3 जना कर्मचारी राखी खानेपानी नियमित सुचारू गर्न तथा नियमित कार्यालय सञ्चालन गरी सेवा ग्राहकहरूलाई सेवा प्रवाह गरिएको छ भने आवश्यकता अनुसार कार्य समितिका पदाधिकारी समेत खटाई सेवा प्रवाहलाई नियमित गरिएको छ। एक थान नयाँ बोरिङ जडान गरी सुचारू गरिएको छ। 5 किलोमिटर पाइप जडान गरी पानी सुचारू गरिएको छ। 15 वटा पुराना चेम्बर मर्मत गरी सुचारू गरिएको छ। 10 वटा नयाँ चेम्बर निर्माण गरी सुचारू गरिएको छ। एकवटा वासिङ पाउडरको टङ्की राख्ने घर निर्माण गरिएको छ। 98 घरधुरीमा नयाँ धारा जडान गरी सेवा सुचारू गरिएको छ। एकजना नयाँ कर्मचारी राखेर नियमित अफिस सञ्चालन गरिएको छ। रिम्ना सामुदायिक वन उपभोक्ता समूहका केशरी डाँगी र नरेन्द्र शाह झिझरी महिला सामुदायिक वनका कृष्ण थारू र तुलाराम थारू भाग्यशाल सामुदायिक वनका पिमकली परिवारलाई सदस्यता शुल्क छुट गरिएको छ। पिमकली परिवार र विष्णु ओलीलाई पानी महसुलमा 50% छुट गरिएको छ। आर्थिक व्यवस्थापन। एकरो लेखा प्रणालीबाट लेखा व्यवस्थापन गरिएको छ। आन्तरिक लेखा परीक्षण गरिएको छ। सार्वजनिक सुनाइ, सार्वजनिक जनलेखा परीक्षण गरिएको छ। नमस्कार। अब हाम्रो प्रमुख अतिथिजी आइपुगेको हुनाले हाम्रो प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य, यसै क्षेत्रकी चेली हाम्रो कृष्णा केसी नमुनाजीलाई प्रमुख अतिथिको अतिथिकरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै ब्यानर वाचन गरिदिन म हाम्रा, साथै यस कार्यक्रमलाई सम्बोधन गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। पहिले ब्यानर र टिका आवरण गरिदिन म हाम्रा उहरूलाई अनुरोध गर्दछु, बहिनीहरूलाई। पढेर।
धन्यवाद। ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, राप्ती सोनारी 9 बाँके, छैटौँ साधारण सभा तथा तेस्रो सार्वजनिक सुनवाई चाहिँ उद्घाटन भएको म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। विधिपूर्वक हाम्रो यो साधारण सभा प्रमुख अतिथिबाट उद्घाटन भएको म जानकारी गराउन चाहन्छु।
उपभोक्ता समितिका सम्पूर्ण उपभोक्ता दाजुभाइ, दिदीबहिनी तथा आमाबुवाहरू, यस खानेपानी सरसफाइ तथा सरसफाइ उपभोक्ता समितिले आर्थिक वर्ष 2077-78 मा गरेका आम्दानीका विषयगत आम्दानीका स्रोतहरू मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, जसमा यस प्रकार रहेको छ। गत वर्षको अलिया बैंक मौज्दातमा रहेको छ 11,46,534 रुपियाँ 77 पैसा। गत वर्षको नगद मौज्दात रहेको छ 22,747 रुपियाँ 86 पैसा। ग्राहक शुल्कबाट प्राप्त भएको छ 14,44,075 750 रुपियाँ। त्यस्तै मिटर रिडिङबाट, मिटर बिक्रीबाट प्राप्त भएको छ 1,17,000। निवेदन दस्तुरबाट प्राप्त भएको छ 2,940 रुपियाँ। पाइप बिक्रीबाट प्राप्त भएको छ 22,050 रुपियाँ। पानी महसुलबाट प्राप्त भएको छ होइन, 11,86,530 रुपियाँ। खानेपानी डिभिजन कार्यालयबाट पाउनुपर्ने रकम प्राप्त भएको छ 12,13,796 रुपियाँ। राप्ती सोनारी गाउँपालिकाबाट अनुदान प्राप्त भएको छ 3,90,705 रुपियाँ र गत वर्षको बाँकी असुली भएको छ 20,321 रुपियाँ गरी जम्मा आम्दानीको स्रोत रहेको छ 42,67,113 रुपियाँ। चिया नास्तामा 11,080 रुपियाँ, आन्तरिक लेखा परीक्षणमा 6,000, लेखा परीक्षणमा 10,000, समिति बैठकमा 30,750, विद्युत महसुलमा 66,011, यातायात भाडामा 20,650, मसलन्दा खर्चमा 38,285, साधारण सभामा 24,040, ज्याला मजदुरीमा 3,31,940 रुपियाँ, चन्दा सहयोग 7,440 रुपियाँ, मर्मत सम्भारमा 34,252 रुपियाँ, गतको दायित्व भुक्तानी दिनुपर्नेमा 12,13,000, बैंक मौजदात 20,02,365 रुपियाँ 77 पैसा, नगद मौजदात 22,747 रुपियाँ 86 पैसा गरी जम्मा खर्चतर्फ पनि 42,67,374 रुपियाँ 63 पैसा रहेको यहाँहरूलाई मैले जानकारी गराएँ। त्यस्तै आगामी वर्षको
ड्यासमा आसीन प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका अथवा यस आयोजकको निमन्त्रणलाई आत्मसात गरी यस कार्यक्रमलाई शोभायमान बनाउनका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका एवं अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, गणेश माविका अध्यक्षज्यू, यसैगरी हाम्रो सरस्वती प्राविका अध्यक्ष र हाम्रो यो के अरे जनता माविका अध्यक्ष एवं प्रधान अध्यापकज्यू लगायत सुरक्षाकर्मी, पत्रकार साथीहरू लगायत यस खानेपानी संस्थाको छैठौँ साधारण सभामा उठेका एजेन्डाहरूलाई बृहत छलफलका साथ यस संस्थाको भावी रणनीति, भावी कार्ययोजना निर्माण गर्दै यस संस्थालाई दिगो र दरिलो बनाउनका निमित्त कार्यक्रममा उपस्थित हुनुभएका पार्षद, उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, खासमा आज हामी एक घर एक धारा स्वच्छ खानेपानीको अवधारणा भन्ने नाराका साथ आज यस संस्थाले आफ्नो छैठौँ वार्षिक साधारण सभा सम्पन्न गर्न गइराखेको छ र यो छैठौँ वार्षिक साधारण सभा सम्पन्न गर्दै गर्दा यस संस्थाले विगत 3 वर्ष अगाडिबाट यस संस्थाले गरेका आफ्ना क्रियाकलापहरू आफ्नो विधानको परिधिभित्र रही आफ्ना वार्षिक कार्यक्रमका अधीनमा रही सञ्चालन गरिएका गतिविधिहरूलाई सार्वजनिक सुनवाईको माध्यमबाट सबैमाझ सबैका सामु सार्वजनिक गर्ने हेतु र आफ्नो आर्थिक क्रियाकलापहरूलाई सार्वजनिक, आफ्नो आम्दानी खर्चका रेकर्डहरू यथार्थलाई आफैले लेखा परीक्षण गर्ने पद्धति सार्वजनिक लेखा परीक्षण को तेस्रो वर्षमा हामी अवस्थित छौँ। तेस्रो सार्वजनिक सुनवाई तथा जनलेखामा मौजुदा छौँ र हामी नितान्त आज हाम्रो यस ढकेरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको मुख्य उद्देश्य भनेको एक एक घरमा धारा पुर्याउने र स्वच्छ खानेपानीको अवधारणालाई पुरा गर्नका निमित्त जुन हामीले आर्थिक वर्ष 2077-78 मा गरेका सम्पूर्ण क्रियाकलापहरूलाई हामी आफ्नै सामु आफैले त्यसलाई सार्वजनिक गर्ने, भएका राम्रा कुराहरूलाई आत्मसात गर्दै जाने र कहीँ कतै सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गर्दै जाने हेतुका साथ सञ्चालन गर्न लागि यो कार्यक्रमलाई म यहाँहरूका माझ अगाडि बढाउने सभा अध्यक्षसँग अनुमति चाहन्छु। भर्खरै हाम्रो यस संस्थाको विविध हामीले सभाध्यक्षको आसन ग्रहणदेखि सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा पाहुनाहरूलाई आसन ग्रहण गराउने काम, हामी स्वयं कार्य समितिका पदाधिकारी, के अरे सल्लाहकार समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारी लगायत हामी आम उपभोक्ताहरूको पनि यहाँ आसन ग्रहण भइसकेको छ। र नितान्त कुनै पनि संस्थाको कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी कार्य समितिका सचिवको हुन्छ र त्यो कुरालाई अबका दिनमा पक्कै पनि यहाँहरूले आत्मसात गर्दै पदीय जिम्मेवारी लिनुभएको साथीहरूले यसलाई अगाडि बढाउने जमर्को गर्नुहुनेछ र आर्थिक प्रतिवेदन कोषाध्यक्षले प्रस्तुत गर्नुपर्ने हुन्छ। यी एवं कुराहरू र आज हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि एकजना सदस्यले आफ्नो चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने जुन एउटा जमर्को गर्नुभयो, त्यो जमर्को एकदम साह्रै सराहनीय छ। हामी नितान्त सबै कुरा घरबाटै सिकेका हुँदैनौँ, केही कुरा काम गर्दै जाँदा हाम्रो कार्यक्षेत्रमा आउने कामले आएको अवसरले पनि हामीलाई सिकाउने गर्दछ र हामी सिक्ने गर्दछौँ र त्यहाँबाट हामी हाम्रा सिकाइहरूलाई अगाडि बढाउने गर्दछौँ। त्यसकारण यो सिकाइ सधैँका लागि सबैका लागि अवसरको रूपमा हुने भएको हुनाले यस्ता अवसरहरूलाई सबैले आत्मसात गर्नुपर्छ र हामीले यस्ता अवसरहरूलाई हाम्रो जीवनका लागि उपयोगी ठान्नु पर्दछ भन्ने कुरा राख्दै नितान्त हामीले दोस्रो सार्वजनिक सुनवाईसम्म अलि केही फरक ढङ्गले सार्वजनिक सुनवाई तथा जनलेखा परीक्षणलाई अगाडि बढाउने मैले कोसिस गरेको थिएँ। यद्यपि आज हामीसँग यो प्रचण्ड गर्मीका बावजुद हामी यो तातो सूर्यको तापभित्र, यो त्रिपालभित्र अझ तातो तापलाई खेपेर हामी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ। यसका लागि मैले धेरै भूमिका नबाँधिकन थोरै केही कुराहरूलाई यहाँहरूसँग हाम्रो वार्षिक प्रगति प्रतिवेदनका रूपमा भर्खरै समितिका सदस्य भरत खड्काज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन र त्यसै गरी आर्थिक प्रतिवेदन र आगामी वर्षको प्रस्तावित कार्यक्रम तथा प्रस्तावित अनुमानित बजेटका रूपमा हाम्रो यस संस्थाका लेखा समितिका संयोजक धनसिंह ओलीज्यूले जुन प्रस्तुत गरेर गइसक्नु भएको छ, त्यो केही पानाहरू यहाँहरूको हातमा मौजुदा छ र त्यसलाई हेर्दै यहाँलाई म केही कुराहरू छलफलका विषयमा ल्याउने कोसिस गर्नेछु र ती छलफलमा उठेका विषयहरूलाई पक्कै पनि यहाँहरूले छलफलका निमित्त अथवा त्यसबाट सही हामीले संस्थालाई सही बाटो निर्देश गर्नका निमित्त सकारात्मक सोचहरूको यहाँहरूबाट आउनेछ र त्यो सोचहरूका निमित्त हामी एकदम आतुर छौँ भन्ने यहाँहरूसँग मैले आग्रह गर्दै म थोरै यहाँ पृष्ठभूमि संस्थागत विकासका कुराहरू प्रतिवेदनमा आइसकेको छ। यद्यपि पनि यहाँहरूका जिज्ञासा होलान्, प्रतिवेदनमा पनि अझै समेट्नुपर्ने कुराहरू थुप्रै देख्छु म। सहजकर्ताको हिसाबले पनि हामी सुरुवातमा भएको भएर सबै कुरा एकैचोटि अलिक गाह्रो हुन्छ होला। पक्कै पनि हामीसँग भएको संस्थाको हाम्रा अभिलेखीकरणहरूले बाट प्राप्त हुने निर्देशनहरू पक्कै पनि हाम्रो प्रतिवेदनमा आउनुपर्छ। ती सबै कुराहरू आउन नसकेका होलान्, पक्कै पनि यहाँहरूबाट त्यो सुझाव आउन सक्ला भन्दै मैले यो वार्षिक साधारण सभा गएको 2077 साल 11 महिना 29 गते सम्पन्न भएको छ, जसमा हाम्रो कार्य समितिका 11 जना उपस्थित हुनुहुन्छ, सल्लाहकार 4 जना, के अरे लेखा समितिका 3 जना लगायत 12 जना हाम्रा आमन्त्रित पाहुनाहरूको पनि उपस्थित रहेको छ भने 152 जना हामी प्रत्यक्ष रूपमा खानेपानी उपभोग गर्ने हामी सदस्यहरूको सक्रिय सहभागितामा हामीले पाँचौँ वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। यद्यपि पाँचौँ वार्षिक साधारण सभाबाट सम्पन्न भएका हामीले सम्पन्न गरेका निर्णयहरू का कुराहरू त्यहाँ रजिस्टर यता उपस्थिति उठ्दै गरेको भएर मैले त्यसलाई अलि पछि छलफलमा ल्याउने गरी म अलि अगाडि बढेँ। यस संस्थाको गएको यो भर्खरै गएको साउन 1 गते भन्दा पनि पहिलो वर्षको साउन 1 गतेबाट आज हामी हिजो चैत मसान्तसम्मको यहाँ चाहिँ बैठकको रेकर्ड आएको छ।
23वटा बैठक भनेको धन्नै धन्नै 1.5 वर्षको चाहिँ उहाँहरूको बैठकको सूची हो यो। यो 1.5 वर्षमा उहाँहरू 23 पटक बैठक बस्नु भएको छ र जसमा 212 जनाको उपस्थिति देखिन्छ। त्यो उपस्थितिमा यस संस्थाका सञ्चालक समितिका सदस्य, लेखा समिति सदस्य, आवश्यकता अनुसार सल्लाहकार समितिका सदस्यहरू लगायत हाम्रा कर्मचारी साथीहरू बस्नु भएको छ भने कुनै कुनै बैठकमा फुर्सद भएको बेला आम उपभोक्ता साथीहरू पनि आएर सहभागिता जनाउनु भएको छ। र यी 23वटा बैठक गर्दै गर्दा यो 23वटा बैठकलाई बाट आएका निर्णयहरूलाई कार्यान्वयन गर्दै गर्दा उहाँहरूले झन्डै झन्डै 6-7वटा कार्यक्रमहरू सम्पन्न गरेको कुरा यो प्रतिवेदनबाट प्रस्तुत के अरे हुन अथवा प्रमाणित हुन गएको देखिन्छ, जसमा उहाँहरूले एक थान नयाँ बोरिङ जडान गरेर सुचारू त्यसबाट पनि पानी हामीले उपभोक्तालाई वितरण गर्न लागिसकेका छौँ भन्नुभएको छ। यो एक थान नयाँ बोरिङ जडान गरी सुचारू गरिसक्दा पनि अहिलेको हाम्रो उपभोक्ताहरूको पानीमा पहुँच कतिको छ त?
हाम्रो यो समितिले डिभिजन कार्यालयमा मागे अनुसारका योजनाहरू अहिलेसम्म हामीले पाइरहेका छौँ। अरू कुनै यहाँ सञ्चालन हुने कुनै पनि योजनाहरूले पाएका छैनन् त्यसरी, किनभने हामीले उहाँहरूलाई पनि अब गर्न सकेका छौँ, कुराहरू गर्न सकेका छौँ, भन्न सकेका छौँ। हरेक कुराले मात्रै यहाँ प्रति साल प्रत्येक डिभिजन कार्यालयका प्रमुखहरू आउनुभयो, 5वटा अहिलेसम्म, अहिले आउनेसम्म 5वटा आउनुभयो, 5वटैले हामीलाई सहयोग गरिरहनु भएकै छ। अब अरू हामीले माग्ने कुराहरू केन्द्रमा, प्रदेशमा, गाउँपालिकामा जहाँसुकै बजेट माग्यौँ, तर अहिलेसम्म हामीलाई पर्याप्त बजेट नआएको कारणले पनि हामीलाई समस्या भइरहेको छ। अहिले हामीले जति नयाँ च्याम्बर बनाउने, ढक्कन बनाउने भन्ने योजना जो राख्यौँ, तिनी योजना हामीले हाम्रो आन्तरिक स्रोतबाट गरेका छौँ। यिनीहरू 4-5 लाख रुपियाँ हाम्रो आन्तरिक स्रोत खर्च भएको छ अहिले। यही अनुसार यहाँहरूले बुझिदिनु होला। तपाईँहरूको पानी खुवाउनको लागि यो समिति लागेको छ, धैर्य गर्नुहोला। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूले। अब हजुरको गुनासो चित्त बुझ्यो नि, अब यो समस्या रहेछ भन्ने कुरा हजुरलाई जानकारी भयो। धैर्य गरौँ, अब उहाँहरूको प्रयास सफल भयो भने पक्कै पनि हामी स्वच्छ खानेपानीसँग जोडिन्छौँ फेरि पनि। यसपछि यो 5 किलोमिटर पाइप जडान गरे के अरे 5 किलोमिटरमा चाहिँ पाइपहरू जडान गरेर पनि पानी फेरि चाहिँ सुचारू गरिएको छ भन्ने कुरा प्रतिवेदनमा आएको छ। यो कुरा पक्कै पनि भएको छ भन्ने कुरा सायद अहिले भनिसक्नु भएको छ। यसपछि पुरानो च्याम्बर 15वटा मर्मत गर्नुपर्ने अवस्थामा भएका थिए, ती 15वटा च्याम्बरहरूलाई मर्मत गरेर फेरि पानी सुचारू गरिएको छ भन्ने कुरा प्रतिवेदनमा आएको छ। अनि त्यसै गरी अर्को 10वटा च्याम्बर नयाँ सुचारू गर्नु, नयाँ निर्माण गरेर पनि सुचारू गरिसक्नु भएको छ। यी च्याम्बरहरूबाट पानी जाने पक्कै पनि अब यो के छ च्याम्बर नम्बरहरू व्यवस्थापन गर्नुभयो होला, कुन कुन च्याम्बरबाट कता पानी गइराखेको छ। पक्कै पनि आफ्ना नजिक रहेका च्याम्बरहरूबाट आफूलाई प्राप्त हुने पानीमा कहीँ कतै समस्या छ भने पनि अहिले त्यो जानकारी गराइदिन मैले यहाँलाई आग्रह गरेँ। अनि यो एकवटा सामान्यमा वासिङ पाउडर को टङ्की राख्ने घर पनि निर्माण भइसकेको छ, त्यो पक्कै पनि सुचारू छ भन्ने कुरा कार्य समितिबाट जानकारी आएको छ। यो 98 घरधुरी नयाँ घरधुरी पनि मा पनि धाराहरू जडान भई पानी सुचारू गरिएको छ भन्ने छ भने यो हकमा अहिले कोही मिटर जडान नभई हामीले यता निवेदन दिएको मिटर जडान नभएर हामी खानेपानीसँग, स्वच्छ खानेपानीसँग वञ्चित भएको अवस्था केही हो भने जानकारी गराइदिन मैले आग्रह गरेँ यहाँहरूलाई। हामीले पानी जडान गरिदिनु पर्यो, मिटर जडान गरिदिनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ, तर कार्य समितिले त्यसमा समय दिन सक्नु भएको छैन र त्यो कारणबाट हामी वञ्चित भएका छौँ भने त्यो गुनासो छ भने पनि मैले ल्याइदिन अनुरोध गरेँ यहाँहरूलाई। पक्कै पनि त्यो समस्या छैन जस्तो बुझियो। यसै गरी अब यो एकजना नयाँ कर्मचारी राखेको कुरा पनि प्रतिवेदनमा आएको छ। यो नयाँ कर्मचारी राख्नुको कारण अब यो राखिसकेपछि हामीलाई पर्याप्त उपलब्धता के छ थोरै जानकारी गराइदिन मैले कसलाई फेरि अध्यक्षज्यूलाई भनौँ कि के गरौँ? यो नयाँ कर्मचारीको सम्बन्धमा हाम्रो आवश्यकता के थियो र हाम्रो नयाँ कर्मचारीले गर्ने काम के हो त्यो अलिकति थोरै उहाँहरूलाई।
धन्यवाद। यो यसको अब के थियो भनेपछि हाम्रो यहाँ दुईजना कर्मचारी हुनुहुन्छ। दुईजना कर्मचारी भएपछि उहाँहरू फिल्डैमा खट्नुपर्ने सधैँ। अहिले अब आफ्नो टाइमभन्दा पनि यहाँ कार्यालयको टाइमभन्दा पनि अफ टाइममा पनि उहाँहरूलाई बोलाइन्छ र उहाँहरूको दौडधुप गरिरहनुहुन्छ। उपभोक्ताको गुनासो के भने अफिस जहिले पनि ढोका बन्दको बन्दै हुन्छ, खुलेको हुँदैन भन्ने गुनासोहरू आएको कारणले हामीले एकजना अति असहाय महिला पनि हुनुहुँदो रहेछ उहाँ, त्यस कारणले उहाँले केही यहाँको सुरक्षा पनि गर्ने अनि यो ढोका पनि खोल्ने एकजना राखेपछि त्यस्तो हुन्छ कि भनेर यो कार्य समितिले निर्णय गरेर राखिएको हो। अब यहाँहरूको बुझाइमा कस्तो छ त्यो यहाँहरूले विचार गर्नुहोला।
ल, धन्यवाद। यो आशयका साथ राखिएको भन्ने कुरा गर्नुभएको छ र आवश्यकतालाई महसुस गरेर उहाँहरूले एकजना कर्मचारी राख्नु भएको छ। त्यो कुरामा हामी सबैलाई जानकारी भयो र संस्थाको हितको लागि काम भएको छ भन्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ, जानकार भयौँ। यसपछि यो हामीले गत वर्ष दुईटा सार्वजनिक सुनाइमा विशेष गरी बेसरी उठेको कुरा पनि हो। यो हाम्रो यो ढकेरी उद्यान खानेपानी संस्थाको क्षेत्रभित्र रहेका पाँचवटा करिब छवटा सामुदायिक वनहरू छन्। ती छवटा सामुदायिक वनहरूले पनि आफ्नो समूहसँग भएको स्रोत साधनले पनि पाइप जडान गर्ने कुरादेखि अन्य आर्थिक कुरालाई सघाउनु भएको छ, पक्कै पनि हामीले बुझेका छौँ। त्यो सघाए बापत ती सामुदायिक वनसँग आबद्ध रहेका उपभोक्ताहरू एकदम चाहिँ हामी आर्थिक अवस्थाका कारणले अथवा थुप्रै अवस्थालाई मध्यनजर गरेर त्यहाँ एउटा वर्गीकरण गरिएको छ। त्यो वर्गीकरणमा प्रत्येक सामुदायिक वनमा क, ख, ग, घ भनेर चारवटा वर्गमा विभाजन गरिएको छ र त्यो विभाजनमा घ वर्गमा परेका अति विपन्न समूह सदस्यहरूले कसैको यहाँको शुल्क तिरेर खानेपानी जडान गरी पानी प्रयोग गर्न सक्ने अवस्था यदि छैन भने त्यस्तो उपभोक्ताहरूलाई सामुदायिक वनले सिफारिस गरेर पठाएको खण्डमा यस खानेपानी संस्थानले गर्न सकिने छुटहरू गर्न सक्ने भन्ने कुरा चाहिँ गत साधारण सभामा हामीले निर्णय गरेको अवस्थालाई मध्यनजर गरी यहाँ तीनवटा सामुदायिक वनले मात्रै यसमा चाहिँ सिफारिस गर्नुभएको छ। यो कुरा अघि प्रतिवेदन मार्फत आइसकेको कुरा पनि हो। रिम्ना मध्यवर्ती सामुदायिक वनबाट दुईजनाको आएको छ, जसमा केसरी डाङ्गी र नरेन्द्र शाह। यसै गरी झिझरी महिला सामुदायिक वन उपभोक्ता समूहबाट कृष्ण थारू र तुलाराम थारू। यसै गरी बागेसाल मध्यवर्ती सामुदायिक वनबाट पिमकली परियारलाई भनेर पठाउनु भएको रहेछ। उहाँहरू पाँचजनालाई सदस्यता शुल्कमा यस संस्थाले छुट गरेर खानेपानी जडान गरेको भन्ने कुरा प्रतिवेदनमा आएको छ। यो सेवा पाउनुभएका साथीहरू उपस्थित हुनुहुन्छ? हजुर, विष्णु ओली पनि हो। ए, अर्को कुरा पिमकली परियार र विष्णु ओलीलाई पनि पानी महसुलमा 50% छुट गरिएको कुरा प्रतिवेदनमा आएको छ। उहाँहरूले सहयोग गर्नुभएको छ। यो सहयोग पाउने कोही यहाँ उपस्थित हुनुभएको छ कि छैन? पाउनु भएको छ दिदी? पाउनु भएको छ नि? खुसी हुनुहुन्छ? धन्यवाद यहाँहरूलाई। यो कार्यका लागि सबैजना धन्यवादको पात्र हुनुहुन्छ। अझै पनि सकिन्छ भने सामुदायिक वनले अझै पनि यस खानेपानी संस्थानले सक्दैन भने पनि हाम्रो सामुदायिक वनको स्रोत हामीसँग आम्दानीका स्रोतहरू छन् भने र हाम्रा त्यस्ता विपन्न परिवारका सदस्यहरू हुनुहुन्छ भने हाम्रो सामुदायिक वनको विपन्न परिवारलाई सहयोग गर्ने कोषबाट यस्तो कार्यलाई अगाडि बढाउन मैले यहाँहरू सबैमाझ आग्रह गरेँ। किन भन्दा विपन्न वर्गका उपभोक्ताहरू भनेका हाम्रा समाजका सदस्यहरू हुन्, हाम्रा सहयोगीहरू हुन् र उहाँहरूलाई सहयोग गर्नु, उहाँहरूको आर्थिक अवस्थामा सुधार ल्याउनु र उहाँहरूलाई हामी सँगसँगै हिँडाउनु हाम्रो कर्तव्य पनि हुन आउँछ। त्यसकारण हामीले यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यो सामुदायिक वनले पनि गर्न सकिन्छ भने यस ढकेरी खानेपानी उद्योग के अरे समितिले पनि यसलाई के अरे आत्मसात गरी यसलाई चाहिँ कार्यान्वयनमा सधैँका भरि लगिरहनु छ भन्ने हामीले आशा लिएका छौँ अथवा यो साधारण सभाले विश्वास लिएको छ। अब मैले सुनाएको पाठमा यति कुराहरू राखेँ, केही जिज्ञासा भए फेरि पनि आउला। यसपछि आर्थिक व्यवस्थापनमा पनि हाम्रो लेखा समिति संयोजकज्यूले आर्थिक प्रतिवेदन पढेर सुनाउनु भएको छ। त्यो आर्थिक प्रतिवेदनमा नितान्त यस संस्थाले गरेको प्राप्ति र भुक्तानीको कुरा उहाँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ। अब लेखा सिद्धान्त अनुसार अन्तिम लेखा परीक्षकले पक्कै पनि यो संस्थाको चल अचल सम्पत्ति लगायत लिनु दिनु सबै कुराहरूले आर्थिक अवस्थाले गर्नुपर्ने सबै कुराहरू आर्थिक लेखा परीक्षण प्रतिवेदनमा होला। त्यो लेखा परीक्षण प्रतिवेदन फेरि हामी सबैले बुझ्न पनि गाह्रो हुने र अब यहाँ पेश गर्दै गर्दा समय लामो हुने भएर यथार्थ आम्दानी र यथार्थ खर्चलाई मात्र यहाँ चाहिँ कार्य समितिका साथीहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो प्रस्तुतिकरण लगायत आगामी वर्षको वार्षिक कार्यक्रममा पनि केही थपघट गर्नुपर्ने यहाँहरूका सल्लाह सुझावहरू छन् भने कृपया यहाँहरूका सल्लाह सुझावहरूलाई राखिदिन मैले आग्रह गरेँ। गत वर्ष भएको हुनाले ए यो वर्ष भएकालाई ए यो अर्को वर्ष आउनुपर्ने। ठिक छ, जानकारी गराइहालौँ न भन्ने कुरा गर्नुभयो अनि राखिदिनुहोस् भन्नुभयो अनि त्यसपछि ल त भन्ने कुरा भएपछि राखियो। ल ठिक छ, धन्यवाद। एकदम धन्यवाद। यो बुझाइ एकदमै यहाँले ल्याइदिनु भएको कुरालाई धन्यवाद दिन चाहन्छौँ। नितान्त आर्थिक को अहिलेको खपत युनिटले नपुग्ने भयो, यो बढाउनु पर्यो भन्ने कुरा हो। अहिले कति छ हाम्रो खपत युनिट? 10,000 युनिटसम्म हाम्रो न्यूनतम शुल्क हो होइन। त्योभन्दा बढी गरेपछि अब कसले कति गर्ने, गरे बापत कति कति भन्ने कुरा छ हाम्रो होइन र। भनेपछि 10,000 युनिटमा अलिक बढाउनु पर्यो भन्ने कुरा हो। हजुर हजुर बुझेँ। 10,000 युनिट हामीले 15 रुपियाँ पर युनिटका दरले हामीले 10,000 15 रुपियाँमा 10,000 युनिट खपत गर्न पाएका थियौँ अहिलेसम्म। ए 100 रुपियाँमा, सरी 100 रुपियाँमा 1000 युनिट, ए हजुर 10 युनिट, 100 रुपियाँमा 10 युनिट हामीले प्रयोग गर्दै आइराखेका छौँ। अहिले 100 रुपियाँमा 15 युनिट बनाउनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। 15,000 युनिट भन्ने नि 15 युनिट भन्ने, 10बाट 15 भने 5 बढ्यो, त्यो हजारमा बढ्यो भने बढ्यो, अब जेमा बढ्यो बढ्यो भन्ने बुझाइ भयो। सबैको ताली पनि बज्यो। के छ, हामी गर्न सक्छौँ यो कुरा? के छ, कार्य समितिका पदाधिकारी जसले यहाँ बसेर थुप्रो अनुभव बटुल्नु भएको छ, सुख दुःख संस्थाको हरेक कुरा होइन, संस्थालाई रन गर्ने कुरामा यसका अब नाफा त नभनौँ होइन, संस्था चल्नु पर्यो नि त पहिलो कुरा त। नाफा भन्दा पनि संस्थाले रन गर्न सक्नु पर्यो होइन। संस्थाले त्यो व्यवहार थेकेर हामी चाहिँ के छ यो विषयमा छलफल गरौँ त ठिकै हो। अध्यक्ष के छ यसमा हजुरको राय?
यसको कुरा के हो भनेपछि यो कार्य सञ्चालन गर्दाखेरि खर्च लाग्छ भन्ने यहाँहरूले थाहा पाउनु भएको छ। यहाँभित्र अफिसियली खर्च लगभग लगभग आधाभन्दा बढी अफिसियली खर्च लाग्छ। यहाँ विभिन्न किसिमका कामहरू गर्दाखेरि यो 700-800 धाराको बिलै काट्दाखेरि पनि लगभग 700-800 एक महिनामा 800को 1600 थैली लाग्छ। एकै महिनामा मात्रै 1600 थैली लाग्छ। दुईटा दिइन्छ, एउटा उहाँ रिडिङ गर्ने बेला अनि अर्को पैसा बुझाएर दिइन्छ। त्यसले गर्दाखेरि यहाँ खर्च धान्न अलि कम हुन्छ कि भन्ने सोचले केही अलि त माथि सबै ठाउँमा पनि भइरहेछ, अलि त बढा के हुन्छ भन्न सोचेको हो। अब यहाँहरूको सुझाव सल्लाह के आउँछ त्यसमा अब हुन सक्छ भने केही धेरै त्यति 10बाट 15 त अलि बढी नै लाग्ला उपभोक्तालाई होइन, त्यति नहुन सक्ला। अब केही अब हामीले गर्ने गरे यथावत जे छ त्यही गरौँ कि अथवा यहाँहरूको सल्लाह। जस्तो अब अहिले के गर्ने गरेको छ भने 10 युनिटसम्म 100 मात्रै छ अथवा 10 युनिटभन्दा तल जेसुकै गरोस् भन्ने छ तापनि अब 10बाट 11 हुन बित्तिकै 115, 12 हुन बित्तिकै 130, 13 हुन बित्तिकै 135 त्यस्तै गर्दै लिने क्रम छ। अनि त्यहाँबाट फेरि अर्को माथिल्लो 20 छ विधि, 20 युनिट भइसकेपछि 21मा 20, 22मा 40 त्यस्तो किसिमको छ अहिलेसम्म चलेको। अब यसमा यहाँहरूको अब सल्लाह सुझाव सबैले विचार गरेर भन्ने कुरा हो। अब यथावत चल्दाखेरि अलि कम हुन्छ कि पुग्दैन कि भन्ने अवस्था छ। हुन त यहाँहरू सबैलाई जिज्ञासा के छ भने आफै आफ पानी आउँछ, खर्च के छ र त्यहाँ भन्नु भन्ने धेरैका गुनासाहरू सुनिन्छन्। के खर्च छ र आफू आफ पानी आउँछ भन्ने छ। एकैचोटि
12मा गर्ने कि भन्ने पनि आयो कुरा। युनिट ठिक छ? हजुर। अब यो युनिट लिटर के हो, म फेरि यसमा अलिक विज्ञ भएर मलाई विज्ञता होइन। अब सुनौँ है त, त्यसो भने सबैको अधिकांश प्रस्ताव के आयो भने न्यूनतम युनिटमा 2 थपेर 12 बनाउने र पैसा त्यही 100 रुपियाँ तिर्ने, 100 रुपियाँभित्र युनिट मात्रै 2 थप्ने भन्ने कुरा आयो। यसमा हाम्रो कार्य समिति लगायत सबैजना हामी एग्री छौँ भने यसलाई पास गरौँ न त।
अब व्यावसायिक रूपमा जस्तै अब यो जुन 10 युनिट 100 रुपियाँमा हामी जुन व्यवस्था पाइराखेका छौँ अथवा खपत गरिराखेका छौँ, जस्तै हामी अब एक घरले 10 युनिट भन्नाको अर्थ 10,000 लिटर 100 रुपियाँमा हामी प्रयोग गरिरहेका छौँ। र अब यो 15 युनिट गर्ने भन्ने जुन विषयमा छलफल भइरहेको छ, अब 15 गर्दाखेरि सबै उपभोक्तालाई पानी नपुग्न नि सक्छ, त्यस्तो अवस्था पनि आउन सक्छ। भोलि त्यसलाई घटाउन मिल्छ कि मिल्दैन त्यसलाई पनि हेरौँ। र अब एउटा गाउँ घरमा प्रयोग गर्दाखेरि 10,000 लिटर अथवा 10 युनिट पानी खपत गर्नुभएको छ कि छैन त्यसको पनि लेखाजोखा राखौँ। र बजार क्षेत्रमा जस्तै प्रत्येक होटलले 10 युनिटभन्दा पनि बढी 30 युनिटसम्म पनि पानी खपत, 40 युनिटसम्म पानी खपत गरिरहेका छन्। अब व्यवसायिकले 150 युनिटसम्म पनि पानी खपत गरेका छन्। अब उसको हकमा हामीले के बोल्ने त? बढीभन्दा बढी पानी खपत गर्ने अथवा संस्था अथवा व्यवसायलाई पनि हामीले एउटा छुटको व्यवस्थापन गर्नु पर्यो। पर्सेन्टको हिसाबबाट उहाँले पनि छुटको व्यवस्थापन गर्नु पर्यो। कि त हामी आज 11 अथवा 10 युनिट खपत गर्न नसक्ने र अझै थप्न लगाउने, अनि त्यो पानी पनि पानीलाई बारीमा प्रयोजन गर्ने त्यस्तो पनि भइरहेको छ कि, त्यसलाई पनि हामी बुझ्नु पर्यो। एउटा महत्त्वपूर्ण विषय कुरा हो यो। त्यस कारणले अब व्यवसायहरूलाई पनि कसरी लैजानुहुन्छ, त्यो व्यवसाय पनि एउटा ढकेरीको एउटा पहिचान। अब त्यो ठाउँमा एउटा व्यवसायले तपाईँको 8,000, 6,000, 3,000सम्मको बिल बुझाइराखेको छ। जति खपत युनिट गर्नेलाई कति पर्सेन्ट छुट गर्ने त यो संस्थाले पनि हेरिदिनु पर्यो। जति खपत गर्न सक्यो संस्थाको आम्दानी त्यति पनि बढ्ने हो। त्यस कारणले संस्थाले व्यवसायहरूप्रति पनि अब सहानुभूति गरेर अलिअलि केही राहत दिनुपर्ने मेरो भनाइमा त्यो देखा पर्छ। यस कारणले अब यो भेलाले के गर्ने हो र अब सबैको छलफलबाट चाहिँ यो कुरो चाहिँ होस् भन्ने मेरो अध्यक्षका विनम्र अनुरोध छ।
यहाँ समस्या कस्तो छ भने मैले के बुझेको छु भने यहाँ हामीले 10 युनिट खपत नगर्ने, सुन्नु न, यहाँ वाद विवाद भने तिनीहरू छ क्या, हामीले 100 रुपियाँ किन तिर्ने, हामीले चाहिँ 10 युनिट चाहिँ खपत गरेका छैनौँ, 10,000 लिटर हामीले पानी चलान्नौँ, 100 रुपियाँ तिरिरहेको छौँ फोकटमा भन्नेको आवाज पनि आइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि हामीले के हो त भने यो खानेपानी संस्थामा कमसेकम 100 रुपियाँ न्यूनतम किनिराख्यौँ भने 100 रुपियाँको पानी खाए पनि नखाए पनि यो हाम्रो संस्था हो, 100 रुपियाँ पानी खान पाइरहेछौँ त्यो राम्रो कुरा हो भन्ने सबैले त्यतिखेर राम्रै हो भन्ने कुरा भनेर तारी बजाएर चाहिँ पास गरेको कुरा हो। अहिले फेरि बढी हो भनेर, किनभने सबै चिज महँगाइ भइरहेको बेला कर्मचारीहरू थपिरहेको छ, कर्मचारीहरूलाई फेरि चाहिँ तलब भत्ता बढाउनु पर्ने अवस्था छ, किनभने आफ्नो गुजारा कसैको पनि नचलिरहेको अवस्था छ अहिलेको त्यो सबै परिस्थितिले गर्दाखेरि। त्यसले गर्दाखेरि अब फेरि भएको चिजलाई घटाउने त्यति मैले उत्तम देख्दैन। भोलि यो समितिमा हामी रम्ला या नरम्ला, भोलि फेरि अर्को साथीहरू आउनु होला, त्यो तपाईँहरूले महसुस गर्नुहोला। किनकि यो संस्थामा प्रगति भएर भोलि हामीले केही कुराहरू विकास गर्नको लागि यो ठाउँबाट या दुर्गति केही समितिले गरिरहेछ, कहीँ चाहिँ दुरुपयोग गरेको छ भने हामीले त्यसलाई कुरा उठाउनु जरुरी छ। बरु पानीका धाराहरू कहाँ चोया छन्, कहाँ पानी पुगेको छैन, त्यो कुरामा ध्यान दिनुपर्छ। जस्तो कर्मचारी साथीहरूले चाहिँ किन सुन्नुहुन्न, त्यहाँ ठाउँमा पुग्नुपर्छ भन्ने त्यो चाहिँ जायज कुरा छ। अब 1 युनिट 2 युनिट पानी थपेर त्यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन। जस्ताको तस्तै बरु नबढाउँ, अहिले त्यस्तै छ। तर सोनलालजीले भनेको कुरामा म सहमत कहाँ छु भनेपछि जसले चाहिँ 5000 6000 बिल बुझाइरहेको छ त्यसलाई चाहिँ 15 रुपियाँबाट 20 रुपियाँ बनाइएको छ, त्यो चाहिँ गलत छ। किनभने चाहिँ बढी जसले खपत गरिरहेको छ त्यसलाई त चाहिँ सहानुभूति दिनुपर्ने। अब त्यो म संस्थाको मान्छे हो, त्यो बोल्न त नमिल्ने पनि हो, तर के भन्छ उहाँले भनेको कुरामा म सहमत के छु भनेपछि जसले बढी खपत गर्छ उसलाई छुट हुनुपर्छ। किनभने चाहिँ त्यसले गर्दाखेरि जति मान्छेलाई चाहिँ एउटा चाहिँ ऊ पनि बढ्छ होइन, भित्रबाट चाहिँ आत्माबाट चाहिँ बढ्दै जान्छ, उसलाई चाहिँ फेरि अरू खपत गर्छ र संस्थालाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो 100 रुपियाँलाई घटाउने कुरामा धेरै हामीले चाहिँ यसमा चाहिँ छलफल नगरौँ जस्तो लाग्छ। अब होइन, त्यसैमा पनि चाहिँ चित्तै दुख्दो छ भने चाहिँ फेरि छलफल गरेर कतिजनाको कति मान्छेहरू हुनुहुन्छ त तपाईँ चाहिँ 10 युनिट खपत नगर्ने त्यसमा छलफल गरौँ। अब त्योभन्दा विकल्प छैन। हामीले के देखायो भने 100 रुपियाँ त जसले पनि त तिर्न सक्छ भन्ने एउटा चाहिँ अवधारणा बनाएर चाहिँ त्यो बनाएको हो। यसलाई चाहिँ अब 2 युनिट 3 युनिट बढाएर संस्थालाई त्यति ऊ पनि छैन। संस्थाले पनि धेरै ठाउँमा चाहिँ अब सबैको माग अनुसारले 10लाई 12,000 युनिट गर्ने कुरा भएको छ। 12,000 लिटर पानी, 12 युनिट भन्नु र 12,000 लिटर पानी भन्नु एउटै कुरा हो। पहिला 10,000 लिटर युज गर्नेलाई सम्मलाई 100 रुपियाँ दिने गरिरहेको थियो भनेपछि अब 12,000 लिटर पानीलाई 100 रुपियाँमै जाने निरन्तर दिइएको छ। अब यसैमा सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल, पास भयो। पहिलेकै हुनेछ, बाँकी सबै कुरा पहिलेकै हुनेछ, अरू पहिलेकै। अब साउन 1 गतेबाट लागू हुन्छ। किनकि अब यो कुरा फेरि जानकारी गराउनु पर्यो। यत्रो कुरा चाहिँ यो साधारण सभाले पास गरेको कुरा। अब यो जो 12,000 लिटरको कुरा छ यसलाई साउन 1 गतेबाट लागू हुने गरी तपाईँहरूलाई भएको घोषणा गर्न चाहन्छौँ। यो साधारण सभाले पास गरिदियो, त्यही हो।
हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। एकदम सकारात्मक छलफल भएको छ। यस छलफलबाट निस्किएको निर्णय भनेको हामी 10,000 लिटर, 10,000 लिटर त हो, 10,000 लिटरबाट 12,000 लिटर पानी सञ्चालन गरे बापत 100 रुपियाँ चाहिँ भुक्तानी गर्नेछौँ। उक्त कुरा चाहिँ 2079 सालको श्रावण 1 गतेबाट लागू हुने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। र अर्को कुरा यहाँ साथीहरूले ल्याउनु भएको छ, हामीले जतिपटक कर्मचारीलाई निवेदन गर्दा पनि हाम्रा विविध समस्याहरू छन्, ती समस्या सम्बोधन हुन सक्दैनन् टाइममा। के कारण हो, यता कर्मचारी पनि थपिसकिएको रहेछ र पनि हाम्रा समस्या जिउका त्यो छन्। यो विषयमा हामीलाई चाहिँ जानकारी गराउनु पर्यो भन्ने किसिमको कुरा गर्नुभएको छ। उहाँको समस्या के हो र त्यो समस्या सम्बोधन हुनको पछाडि किन समय लागेको त्यो विषयमा अलिकति हाम्रो खै हाम्रो व्यवस्थापकज्यू यतै हुनुहुन्थ्यो, कता हुनुहुन्छ? कर्मचारीज्यूहरूसँगै यो कुरा सम्बन्धित भएको भएर उहाँ ल फिल्डको कुरा के हो, उहाँको कुरा सामग्री नभएर हो अथवा के अरू अन्य कारणले के?
समितिबाट गाउँ थाहा छैन हामी समस्या थाहा हुन्छ नि त। कहाँ समस्या हुन्छ त्यो थाहा हुन्छ नि त। गाउँ टोल चाहिँ त्यहाँ राख्नु पर्यो नि त। जहाँ जान्दैन मान्छे त्यहीँ मात्र राखेर हुन्छ।
ठिक छ, यो संस्थाका काम गर्दाखेरि कोही ढिला सुस्ती भयो होला नि, त्यसको लागि पनि हामी चाहिँ क्षमार्थी छौँ। र अब आउने दिनहरूमा तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गरेर कहाँ कहाँ समस्या छन् त्यहाँ चाहिँ हामी सबै कर्मचारीहरूलाई, हामी कार्य समितिका साथीहरू नै आफै त्यहाँ खट्नेछौँ। यो तपाईँहरूलाई प्रतिबद्धता चाहिँ जाहेर गर्नेछौँ। र अब यो घामले हामीलाई धेरै सताइरहेको अवस्था छ। अब अरू बाँकी यो गोर्रागाउँमा गोर्रागाउँ खर्काटोलमा पाइप काटिएको समस्या छ, त्यहाँ पानी सानो आयो भन्ने चाहिँ गुनासो छ। त्यो पानीको बारेमा पनि अघि नै अध्यक्षजीले प्रस्ट्याइदिनु भएको छ, किनकि यो पानी त्यहाँ जाँदा अलि समस्या आइरहेको छ र नयाँ जडान हुने बित्तिकै त्यहाँ पानी पूर्ण रूपले सुचारू हुनेछ भन्ने कुरा अध्यक्षजीले अघि नै प्रस्ट्याउनु भएको छ, अलि बुझ्नु भएन होला। अब समस्याहरू छन्, काम गर्दा अरू समस्या नहुने हुँदैन। अब कहीँ बढी समस्या, कहीँ कम समस्या त्यो हुन्छ नै। अब सबै कुरा परिपूर्ति कहीँ पनि हुँदैन, कहीँ त्रुटिहरू हुन्छन्, त्यसलाई तपाईँहरूले सच्याउने मौका दिनुभएको छ, तपाईँहरूले चाहिँ हामीलाई सुझाव दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले यहाँ छलफल डिस्कस गरेर यो घाममा पसिना बगाउनुभन्दा हामीले कार्यक्रमलाई अगाडि बढाएर हामीले चाहिँ भोलि गर्ने काम के हो त्यसको लागि तयारी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
भोलि पर्सि भनेर हुन्छ नि त, अनि त्यो त हुँदै हुँदैन। एक वर्षसम्मको समस्या नहेरेपछि अन्त भोलि।
त्यो त अब आन्तरिक लेखा परीक्षण गरेको छ, त्यो सबै हेरेरै गरेको होला। अब त्यो गर्न सकिन्छ। यो बिचमा अब यसो गरौँ, यसलाई कहीँ कतै हामीलाई त्यस्तो लाग्छ भने कृपया हेरौँ एकचोटि है, त्यो हाम्रै सम्पत्ति हो, हामीलाई अब चित्त बुझाउनु पर्छ फेरि पनि। त्यो कुरा छ भने हेरौँ, यो आर्थिक व्यवस्थापनमा यो ज्यालाको विषयमा के हो यथार्थता भन्ने कुरा। ए ज्याला 3,31,940 रुपियाँ ज्याला भनेर छ। यसमा 5 किलोमिटर पाइप गाडेको 60 रुपियाँ प्रति मिटरको दरले हो भन्ने कुरा हुँदाखेरि 3 लाख रुपियाँ भयो। यो 31,940 रुपियाँ के हो त भन्ने कुरा देखियो होइन। 3,31,940 रुपियाँ खर्च देखिएको छ होइन। 5 किलोमिटर हामीले पाइप गडान गरेको हो भने 60 रुपियाँ प्रति मिटरको दरले गरेको हो भने 3 लाख रुपियाँ त भयो होइन। 31,940 रुपियाँ पुगेन। यो हिसाबले हामीले यदि त्यो खर्च त यहाँ
राख्या भन्नु पर्यो त पहिले।
त्यसो भए त 3 लाख मात्रै खर्च लेखिनु पर्थ्यो भन्ने कुरा हो नि त।
अब केसमा त्यो भाउचर होला नि त।
पछि नपुगिसकेपछि यहाँ छ भनेर हुन्छ र?
अझै पनि यसलाई हेरौँ एकचोटि होइन, तर अरू कार्यक्रमलाई अगाडि बढाउँ है त। यो आगामी वर्षको, आगामी वर्ष। ए 7 लाख छ, त्यो कम्प्युटर मिस्टेक हो, 70,000 मात्रै हो, 70,000 हो। यो यस्तो होला, कम्प्युटर मिस्टेक भएर त्यति ख्याल गरिएन। यो मासिक 70,000 भन्ने पनि होइन, फेरि सबै 70,000 हो यो। हजुर।
हेलो। Hello, hello, hello. यो पाइपको हिसाब त हामीले राखेका छौँ, तर त्यो हिसाब त गर्ने मलाई बल्ल आउँदैन, त्यो हिसाब त अहिले निकाल्न सकिन्छ त्यहाँ। त्यो पाइप यो हिसाब सायद ठिकै होला। यो कति किलो मैले त्यो हिसाब किताब मैले मासी माग्दा मागेन, मैले दिँदा पनि दिएन।
कसले मागेन,
पाइप लेखेर राखेको छु
अध्यक्षले ब्याङ्कमा भन्ने, एउटाले हिसाब किताब मसँग भन्ने, यो पनि के हुन्छ?
त्यो कति मिटर मैले टिपेर राखेको छु, त्यो ठ्याक्कै त्यो बोलाइ यही छ।
यत्रो उपभोक्तालाई सबैको नाम कति हो? सबैको ल्याएको छ।
ल, धन्यवाद। अब यो छलफललाई हामीले अगाडि बढाउने गरी अहिले शुभकामना मन्तव्य राखिदिनु हुन र उहाँलाई, हाम्रो प्रमुख अतिथिजीलाई कोही जानुपर्ने भएको हुँदा, उहाँले अनुरोध गरेको हुँदा हामीलाई विवश हुँदाहुँदै पनि उहाँलाई चाहिँ नि प्रमुख अतिथिलाई पहिले यहाँ बोल्ने शुभकामना दिने कुरा गरेका छौँ। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ आग लागि, कचनापुरमा आग लागि भएको रहेछ हिजो, त्यहाँ जानै पर्ने आवश्यक काम परेको हुँदा उहाँलाई यहाँबाट बिदा दिनुपर्ने भएको हुँदा, अब उहाँलाई यहाँ बस्ने मन हुँदाहुँदै पनि जानुपर्ने बाध्यता भएको हुँदा हाम्रो छलफललाई पछि अगाडि बढाउने गरी उहाँलाई चाहिँ शुभकामना मन्तव्य गरिदिन हुन म हाम्रा प्रमुख अतिथि कृष्ण केसी नमुनाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। ढकेरी उड्डयन खानेपानी तथा सरसफाइ उपभोक्ता समिति छैटौँ साधारण सभा तेस्रो सार्वजनिक कार्यक्रम सुनाइ कार्यक्रमका अध्यक्ष र यस कार्यक्रममा उपस्थित पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू यो वडाका र यो खानेपानी व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो खानेपानी उपभोक्ता समितिका सम्पूर्ण उपभोक्ताज्यूहरू, ल यो खानेपानीका व्यवस्थापकीय साथीहरू, कर्मचारी लगायत सम्पूर्ण यो वडावासीका महानुभावहरूलाई मेरो हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। पहिलो कुरा त योभन्दा अगाडि पनि म यो साधारण सभामा आएको थिएँ र अर्को कुरा आज यो कार्यक्रम जसरी यो साधारण सभा चाहिँ भइराखेको छ, अलिअलि केही हिसाब किताबका कुराहरू पनि यहाँ आए। बरु मलाई कस्तो लाग्यो भने अलि त सुझाव दिउँ कि जस्तो लाग्यो पहिले बोल्नुभन्दा अगाडि। र शुभकामना मन्तव्य दिने एउटा चरणमा र यो साधारण सभाको हिसाब किताबदेखि सबै चाहिँ उपभोक्ताहरूलाई सार्वजनिक गर्ने भए हुनाले यसलाई फरक चाहिँ अर्को चाहिँ उसमा चाहिँ कार्यक्रम बनाउँदा ठिक हुन्छ जस्तो लाग्यो। यहाँ अब हामीले उपभोक्ताले सबैले सुन्नुपर्ने, उपभोक्ता बाहेकले पनि यो जरुरी छैन। हामीले यहाँ चाहिँ जति उपभोक्ता हुनुहुन्छ बसेर अलि त मजाले यसलाई माझिएर हिसाब किताबहरू क्लियर गरेर यो चाहिँ साधारण सभा हुनुभन्दा अगाडि हैन कहाँ कहाँ मिलेको छ, कहाँ कहाँ मिलेको छैन, यी कुराहरूलाई राम्रोसँग र उपभोक्ताहरूलाई सन्तुष्ट बनाउने गरी यो खालको छुट्टै खालको अर्को चरणमा यो कार्यक्रम अबका दिनहरूमा चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। र यसले गर्दाखेरि आउने अतिथिहरूलाई पनि सुन्दा बोरिङ हुने, भित्रको कुरा हामीलाई थाहा नै के के हो के के हो भन्ने हुने। र यो कुरा फेरि कतिपय नथाहा पाउने मान्छेलाई हो यहाँ त ठुलै भ्रष्टाचार पो भएछ क्या हो भन्ने खालको पनि अलि नराम्रो। यो भित्र त्यस्तो भएको छैन। केही हिसाब किताब राख्नेमा अब हामी गाउँघरकै मान्छे हौँ, अब केही तलमाथि टिप्नेमा यताउता भए होला र त्यसलाई चाहिँ पछाडि हेरेर यहाँको लेखा, यहाँको व्यवस्थापक र खानेपानीका पदाधिकारी लगायत यो चाहिँ समितिले पछि यो उपभोक्ताहरूलाई क्लियर बनाउने काम चाहिँ गर्नेछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र अर्को कुरा जसरी हाम्रो 800 कति घरधुरी भन्यो यो वडामा 32, 700 कति 40ले चाहिँ पानीको उपभोग गरेको भन्ने कुरा आयो। र अर्को कुरा जसरी 10,000 लिटरले चाहिँ पानीले कतिपय चाहिँ खपत भएको र कतिपय उपभोक्ताहरूलाई त्यो पानीले चाहिँ नपुगेको हैन, यसमा पनि हामीले सुन्यौँ। र चार्ज 100 रुपियाँमा चाहिँ 10,000 बराबरको 100 रुपियाँमा फेरि चाहिँ हामीले 5,000 लिटर थप्नुपर्छ भन्ने कुरा माग आयो। र त्यसमा फेरि पनि समितिले जुन अहिले हामी एकैचोटि 5,000 होइन, हामीले 2,000 हामीले त्यही चाहिँ पहिलेकै शुल्कमा चाहिँ थपेर हामीले 12,000 लिटर समितिले चाहिँ साउनबाट लागू हुने गरी दिने प्रतिबद्धता गर्यो। यो पनि चाहिँ असाध्यै सकारात्मक छ। र अर्को कुरा समस्या कस्तो छ भने अब योभन्दा अगाडि पनि म आएको थिएँ, उहाँहरूले भवनको माग गर्नुभएको थियो। यो सरकार ढल्ने गिर्ने यो कारणले अर्कोले ल्याएको बजेट अर्कोले प्रतिस्थापन बजेट भनेर काट्ने, अब यस्तै यस्तै हुँदा भएको बजेट पनि कोही फिर्ता भएर गए। र अर्को कुरा बोर्डिङको कुरा भन्नुभएको थियो। बोर्डिङको कुरा चाहिँ खानेपानी डिभिजनले यहाँ दिएको छ, एउटा अझै पनि बिग्रिएको कुरा गर्नुभयो उपभोक्ता समितिको अध्यक्षजीले। र अर्को कुरा मैले अहिले भर्खरै पनि के भनेको छु भने हुन त गत साल यही समस्या भएर हामीले भवनको कुरा सकेनौँ, अरू कुरा भएकै छ। दुईवटा कुरा अझै पनि यहाँ बाँकी छ। एउटा चाहिँ यहाँ भण्डार अथवा चाहिँ स्टोरेजको लागि एउटा चाहिँ भवन, र अर्को चाहिँ यो चुन सम्बन्धी र अर्को चाहिँ बालुवा सम्बन्धीको मेसिन। सायद त्यसको रकम त मलाई थाहा भएन। मैले अध्यक्षजीसँग के भनेको छु भने अब आउने प्रदेशको बजेटमा चाहिँ मैले हालिदिन्छु भनेर भनेको छु हैन। दुईवटा चिज सकिएन भने कि चाहिँ चुन र बालुवा छान्ने मेसिनको लागि पैसा, कि भने हामीलाई अति आवश्यक अहिले पहिले के हुन्छ के भने हामीले यो भण्डारणको लागि हामीलाई भवन हैन सके दुईटै गरौँला, सकिएन भने दुईटा चिजमा एउटा हुन्छ है भनेर मैले पहिलो उसमा चाहिँ यो कुरा मैले भनेको छु। र अर्को पटक फेरि साधारण सभामा म सांसद रह्यो भने नरह्यो भने म तपाईँहरूकै उपभोक्ता हो, म उपभोक्ताको रूपमा पनि भोलि तपाईँहरूसँग उपस्थित हुनैपर्छ, त्यति बेला मैले यो बोलाउँला। र अहिले मैले धेरै कुरा यो राखिनँ, मैले यो चाहिँ दुईटा चिजमा एउटा चिज गर्ने प्रतिबद्धता चाहिँ मैले व्यक्त गरेँ। सकेसम्म दुईटै चिज हैन, सकिएन भने चाहिँ एउटा चिज चाहिँ के भने पानी छान्ने मेसिन जो चुन र ढुङ्गा सम्बन्धी हो, के भने भवन एउटा चिजमा दुईटा चिजमा एउटा हुन्छ भन्ने कुरा चाहिँ यो छ। र मेरो आफ्नो प्रायोरिटीमा के लाग्छ भने मान्छेको जीवन स्वस्थ रह्यो भने सबै कुराहरू हामीले गर्न सकिन्छ। सबैभन्दा अति आवश्यक भनेको मान्छेले स्वच्छ पानी पिउन पर्छ। स्वच्छ पानी हामीले पियौँ, स्वच्छ तेल प्रयोग गऱ्यौँ भनेपछि हामीले भित्रको आन्तरिक हाम्रा इन्जिनहरू स्वस्थ हुने हो र त्यसले हामीले जति भौतिक रूपमा हामीले शारीरिक रूपमा खट्न सक्छौँ त्यो हामीले चाहिँ सक्छौँ। जब हामीले शारीरिक रूपमा अस्वस्थ हुन्छौँ, जतिसुकै बाहिरबाट लेपल लगाए पनि भित्री रूपमै हामी स्वस्थ छैनौँ भन्ने हो भने हामीले त्यो कुरा चाहिँ सक्दैनौँ। त्यो कुरा तपाईँ हामीले राम्रोसँग अनुभूति गरेका छौँ। त्यो कारणले पहिलो प्रायोरिटी मेसिनकै हुन्छ कि होइन भन्ने मलाई आफूलाई फिल भएको कुरा होइन, यो कुरा मैले राख्न चाहेँ। र अर्को कुरा, सबै कुरामा सङ्घ संस्थामा काम गर्दा केही अप्ठ्याराहरू पनि छन्। राम्रो चाहिँ सकारात्मक रिजल्ट आयो भने यो सबैको प्रयासबाट त्यो समितिलाई सकारात्मक चाहिँ ओनरसिप पनि जान्छ। र केही गर्दा के हुन सकेन भने संस्थागत कामहरू कहिलेकाहीँ भने जस्ता पनि हुँदैनन्, गर्दा गर्दै पनि अपुग हुने स्थिति हुन्छ। त्यो कुरामा भएन भने दोषारोपण पनि आउँछन्, त्यो कुरालाई पनि अन्यथा लिनुहुन्न। हामी सबैको जति चाहिँ 832 घरधुरी र 740 घरधुरी उपभोक्ता जो हुनुहुन्छ, यो सबैको चाहिँ सामूहिकता भनेको यो खानेपानी उपभोक्ता समिति नै हो, यसको अभिभावक भनेको भने यो ग्यापलाई चाहिँ यसलाई चाहिँ तपाईँहरूले सहजीकरण गर्नुहुनेछ समितिले। र अहिलेसम्म जे जति भएको छ त्यो फेरि राम्रो भएको छ, सकारात्मक भएको छ। जति यहाँको चाहिँ आर्थिक चाहिँ उसले भारले थेक्न सकेको छ त्यो कुराहरू फेरि समितिले दुःखै गरेको छ। कहिले बुटौलमा पानी लगेर चाहिँ परीक्षण गर्न जानको लागि, कहिले नेपालगञ्जमा, कहिले केही सङ्घ संस्थामा लाग्ने मान्छेलाई दुःखै हुन्छ। यो कुरा पनि हामीले सामूहिकतामा हामीले बुझिदिनुपर्छ यो कुराहरू। र कतिपय कुरामा अब यहाँ केही हिसाब किताब गर्दा हामी मान्छे हौँ, कतिपयमा चाहिँ केही भुलचुक भएको छ भने पनि यो चाहिँ बसेर मजाले यसलाई चाहिँ तपाईँहरूले पछि क्लियर भएर सार्वजनिक गर्नुहोला। र अर्को कुरा, यो सधैँ साधारण सभा सँगसँगै सार्वजनिक सुनवाई पनि भइराखेको छ नि, यो असाध्यै सकारात्मक छ। किन उपभोक्ताले आफूले यो सोध्न पाउने, बुझ्न पाउने सबै कुरा चाहिँ यो हाम्रो खानेपानी उपभोक्ता समिति कसरी चलेको छ, के गरेको छ भन्ने कुरा सोध्न पाउने अधिकार र राइटको कुरा पनि हो। यसले गर्दाखेरि पनि हामीले यो कुरा राख्ने कुरा जायज छ हैन। यसलाई सोध्दैमा कहीँ चाहिँ यो कुरा क्लियर हुनु पर्यो भन्दैमा हामीले चाहिँ त्यसलाई नराम्रो बुझ्नु हुँदैन र बुझिएको पनि छैन जस्तो लाग्छ यो समितिले। र अर्को कुरा, अब हरेक चाहिँ उसमा चाहिँ हामीले बाँकी घरहरूलाई पनि के कति कारणले खानेपानीहरू हामीले जोड्न सकेका छैनौँ, उहाँहरूको इन्ट्रेस्ट नभएर हो कि अथवा हाम्रो खानेपानीको केही अभाव र अपूर्ति भएर चाहिँ हो कि, अब यो कुराहरू त मैले बुझ्न सकिनँ। अब कतिपय अब आफ्नै चाहनाले पनि नगरेको होला जस्तो लाग्छ होइन। यो अब खानेपानीकै समस्या भन्दा पनि, समितिकै समस्या भन्दा पनि अब हामीले स्वच्छ पानी पिउनुपर्छ भन्ने कुरा चाहिँ यो कुराहरू पनि हामीले अलि त बुझाउन जरुरी छ। अहिले हाम्रो भावनात्मक सम्बन्ध छ, त्यसले गर्दाखेरि धन्नै अब 2 वर्ष हुन लाग्यो। यहाँ आदरणीय मामाहरू हुनुहुन्छ, हाम्रो भागीराम, हाम्रो चाहिँ पूर्णबहादुर, भरत खड्का, थुप्रै हाम्रा सामाजिक मान्छेहरू, व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। बल्ल बल्ल स्कुलको चाहिँ 2 बिघा जग्गा प्राप्त गरेर उहाँहरूकै चाहिँ सहयोगमा हाम्रो चाहिँ स्कुलको अध्यक्ष हाम्रो घनबहादुर ओली लगायत हामी थुप्रै छौँ। तर पनि अहिले हामीलाई मध्यवर्ती क्षेत्रले अवरोध गरिराखेको छ। गर्छ कि भन्ने डरले चाहिँ कामै अगाडि बढ्न सकेको छैन आफ्नै कारणले। तर उसले गर्न त हामीलाई केही गरेको छैन। रुख पनि हामीले काट्यौँ, अब केही दिनभित्र यसलाई सञ्चालन गर्ने पनि छौँ। र अहिले फेरि हामीलाई के समस्या भयो भने यो जग्गा चाहिँ वनको हो कि यो जग्गा चाहिँ स्कुलको हो भनेर फेरि पत्र पठाइदियो। हेर्नुहोस् लास्टमा आएर अहिले यति दुःख पाइएको छ काठमाडौँबाट, बुटोलबाट, यहाँबाट यो जग्गा चाहिँ मन्त्रालयले हामीले क्याबिनेटसम्म चाहिँ यो चाहिँ पास गरिदेऊ भनेर पठायौँ।
त्यो चाहिँ यो त होइन, यो त स्कुलको जग्गा हो, यो त कित्ता भएको जग्गा कहाँ चाहिँ जङ्गलको हुन्छ, यो त कित्ता छ तोकेको, यो त स्कुलको हो भनेर पठाइदियो। फेरि त्यहाँबाट मन्त्रालयले फर्काइदिएपछि विभाग जान्ने भएर निकुञ्जको विभागले के गर्यो, त्यसो भए यो जग्गा कसको हो, यसको चाहिँ ऊ पाऊँ होइन, निदोगरी पाऊँ भनेर फेरि चाहिँ मालपोत चाहिँ उसलाई लेखिदियो नापीलाई होइन। अब उनीहरूले अहिले के भनिराखेको छ भने अब जग्गा होइन भन्ने हो, कित्ता छ, स्कुलले 30औं वर्ष अगाडिदेखि चाहिँ उपभोग गर्दै आएको छ, अब होइन भनौँ साबिक जङ्गल देखाएको छ होइन उसले भनेको। भनेपछि यस्ता खालका समस्या अहिले पनि थुप्रै खानेपानीहरू यही काम पर्दा पनि बिचमा समस्या भएको थियो कि होइन, बोर्डिङ गर्दा। अहिले महादेवको सायद अगाडि बढेको छैन कि जस्तो लाग्छ, बल्ल बल्ल सहमति गराएर काम गर्यो, यो खालको स्थिति भएको छ। र अहिले हामीले उठाएको कुरा के छ भने मध्यवर्ती पनि यो हाम्रै चाहिँ सम्पदा हो, यो हाम्रै सम्पत्ति हो, काम गर्दा यो सम्पत्तिलाई पनि हामीले नै जगेर्ना गर्नुपर्छ, यसको चाहिँ अधिकार, शैक्षिक अधिकार चाहिँ स्थानीय तहलाई दिनुपर्छ भनेर बोलेका छौँ कि। यो भयो भने बल्ल हाम्रो आवश्यकतामा चाहिँ तल अनुकूल भिन्ती हामीले फार्म सबै मासिहाल्ने हो र होइन नि त। सायद अहिले यो चाहिँ पुरै उजाड भूमि हुन्थ्यो भने हामी यो ठाउँमा कार्यक्रम गर्न सक्ने थिएनौँ कि। हराभरा जङ्गल छ, रुख बिरुवा छन्, रुखहरू छन्, यसले गर्दा हामीलाई केही शीतलता पनि त प्रदान गरेको छ होइन, यस्तो खालको अवस्था छ। र अर्को कुरा अहिले जाडो पनि अत्याधिक जाडो भयो यो साल, तर गर्मी पनि सायद पुस के अरे मङ्सिर के अरे चैतमा यस्तो गर्मी मैले अहिलेसम्म थाहा पाएको थिइनँ। लगभग लगभग वैशाखको फर्स्ट हप्तासम्म जाँदा हामीले, म यही ढकिरीमा हुर्किया, यहीँ जन्मिया मान्छे हुँ, तर हामीले पङ्खा चलाउनु पर्दैन थियो कि, अलिक कम पर्थ्यो, साँझ भएपछि अलिअलि सानो सानो चिज ओढेर सुत्नु पर्ने हुन्थ्यो। यति अत्याधिक गर्मी बढेको छ कि अहिले चैत महिना भर्खरै सक्यो, आज 3 गते भयो होइन, तर गर्मी चरम छ, बाहिर हेर्नै सकिन्न। यो खालको स्थितिले गर्दाखेरि पनि यी प्राकृतिक सम्पदाहरू, वन जङ्गलहरू हामीलाई आवश्यक छ र यसको जगेर्ना गर्नै पर्छ। कोही बाटाघाटामा पनि घरहरू भयो भने हामीले चाहिँ एक घर एक चाहिँ बिरुवा रोप्ने यो खालको अभियान पनि चाल्नै पर्छ। त्यसले हामीलाई चाहिँ राम्रो चाहिँ एउटा वातावरण दिन्छ। मैले यो कुरामा यही राखेँ। र अर्को कुरा, हामीले कम्तीमा पनि यसलाई सामाजिक काम गर्नको लागि केही न केही ठुला ठुला संरचना आयो भने यो ठाउँको विकास हुने हो। अहिलेसम्म हामीले पटक पटक भनेका छौँ। अहिले म यो ठुला गाउँको बाटो भएन, अलि त केही काम भएको छ, स्थानीय तहबाट पिच रोड भएको छ, केही प्रदेशबाट भएको थियो, केही केन्द्रबाट भएको थियो अलिअलि। तर अहिलेसम्म हामीले यो गाउँलाई अलि त घेरेर रिङ रोड बनाउने हाम्रो सपना छ, त्यो हामीले पुरा गर्न सकेका छैनौँ होइन। त्यो छ नि त, त्यो भयो भने यहाँ मान्छे बाहिरबाट आउने टुरिस्टहरू आउँथे, हेर्न आउँथे, हाम्रो हात्तीसार यहीँ छ होइन। त्यसले गर्दाखेरि पनि कम्तीमा यहाँका मान्छेहरू ढकेरीमा बढीभन्दा बढी बाहिरका मान्छेहरू यो ठाउँमा आवत जावत गऱ्यो भने चल्ने होटेल मात्रै होइन क्या, हाम्रो सागसब्जी पनि चल्छ, हाम्रा बाख्रा पाठा पनि चाहिँ बिक्री हुन्छन्, हाम्रा चल्ला कुखुरा पनि बिक्री हुन्छन्। यो सबै हिसाबले हामी सबैलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले बुझ्न पर्छ। र यसको निमित्त ढकेरीमा हामीले के के गर्न सक्छौँ, हामीले सरकारी कार्यालयहरू कति ल्याउन सक्छौँ, हामीले यस्ता खालका अस्पतालहरू कति ल्याउन सक्छौँ, ठुला ठुला खानेपानीका चाहिँ आयोजनाहरू हामीले चाहिँ ल्याउन सक्छौँ होइन, सिँचाइहरू हामीले गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि हामी सबै चाहिँ यहाँको सामाजिक काम, यहाँको वडालाई हामीले माथि उठाउनको लागि हामी सबैको चाहिँ सामूहिक प्रयत्न भयो भने हामीले पक्कै पनि हामीले अगाडि बढाउन सक्छौँ। बल्ल पनि हामीले यो ढकेरीको काँचुली हामीले फेर्न सक्छौँ। अहिले पनि हामी सरकै ढकेरी चोक अहिले 10 वर्ष अगाडि जस्तो थियो, अहिले पनि त्यही अवस्थामा छ होइन। निजी कुराहरूमा केही चाहिँ होटलहरू विस्तार भएका छन्, त्यो पनि हाम्रो लागि फाइदै हो। तर पनि जसरी अर्को ठाउँ अलि त शमशेरगञ्ज उठ्या छ नि, त्यो ठाउँको स्तर हाम्रो उठेन क्या। त्यसले गर्दाखेरि कहिलेकाहीँ पीडा पनि हुन्छ, किन उठ्न नसके होला भन्ने आफैभित्र चाहिँ हामीले प्रश्न खोज्ने बेला भएको छ कि ढकेरी किन उस्तै उस्तै भयो त। अहिले पनि भन्ने हो भने कोलपुरको 7 किलोमिटर 8 किलोमिटर, अब यहाँसम्म आउँदा 10 किलोमिटर होला, हामी त्यसको दूरीमा छौँ। त्यहाँनिर नगरपालिका छ होइन। अब अहिले पनि निर्वाचन क्षेत्रको हिसाबले चाहिँ क खको निर्वाचन क्षेत्रको हिसाबले यो कोलपुरमा छ होइन, गाउँपालिकाको हिसाबले हामी राप्ती सोनारीमा छौँ होइन। यसले गर्दाखेरि पनि कम्तीमा हामीलाई सामूहिक प्रयत्न चाहिएको छ। जबसम्म ढकेरीको काँचुली फेरिँदैन, ढकेरीको समृद्धि हुँदैन, ढकेरीको विकास हुँदैन होइन। अहिले मान्छेले धेरैले सोध्ने, अब ढकेरीमा हस्पिटल आयो भने त्यही वरिपरिका मान्छेलाई मात्रै होला भन्ने सोध्ने, कि सबैलाई हुन्छ, यो वडावासीलाई सबैलाई हुन्छ होइन। ढकेरीमा चाहिँ राम्रा राम्रा चाहिँ स्कुल कलेजहरू ठुला ठुला निर्माण भयो भने त्यो सबैले हाम्रो छोरछोरीले पढ्ने हो र बाहिरबाट पनि राम्रो भयो भने आउने हो होइन। त्यो कारणले गर्दाखेरि यसलाई हामीले सुधार गर्ने हो होइन। अहिले ढकेरीमा स्कुल राम्रो सुधार भएको छ, मैले अस्ति पनि हेरेँ स्कुलमा चाहिँ जति बेला मन लाग्यो बाहिर जाने, जति बेला चाहिँ आउन मन लाग्यो भित्र आउने जुन ट्रेन्ड थियो त्यसको अन्त्य भएको छ। सकारात्मक कामलाई त सकारात्मक भन्न सक्नुपर्छ कि हामी चाहे जोसुकैले गरोस् होइन, त्यो भन्ने चाहिँ एउटा सिस्टम र बानी हामीले बसाल्यौँ भने भोलि सबैले काम गरेको कुराको चाहिँ यसले सकारात्मक सन्देश दिन्छ र समाजलाई नयाँ ढङ्गले हामीले अगाडि बढाउँछ। हस्पिटल निर्माण भयो भने त्यहाँ वरिपरिकालाई मात्रै होइन नि त, 100 शैय्याको हस्पिटल होइन, योभन्दा अगाडि पनि अहिलेसम्मको स्थिति हेर्ने हो भने भेरी हस्पिटल 150 बेडको हो क्या, 150 शैय्याको हो। तर त्यसले सारा सुदूरपश्चिम थेगेको छ क्या नेपालगञ्ज। तर यो त सुरुमै 100 शैय्याको हस्पिटल छ, यसमा जनरल सेवा पनि छ। यो फेरि प्रदेश भइसक्यो, रिफरल सेन्टर हो। यो बनायो भने त तपाईँ हाम्रो उत्पादन पनि त भोलि यहाँ खपत हुन्छ। तपाईँ हाम्रा छोराछोरीले पनि त कहीँ न कहीँ यहाँ जागिर पाउलान्, कम्तीमा 400-500 मान्छेले त यहीँ जागिर गर्छन्। भोलि त्यो त्यत्रो 100 शैय्याको हस्पिटल भयो भने होइन, तपाईँ हाम्रा आफ्ना चाहिँ उहरू चल्छन्, तपाईँ हामीले ल्याएका तरकारीहरू चल्छन् होइन। यो कारणले पनि हामीले यो जरुरी छ। अहिले पनि हाम्रो अहिले पनि कल्चर के छ भने, म त यहीँको बाहिर पनि चाहिँ यसो चाहिँ हेऱ्यो, करेसो बारीमा तरकारी हामीले फलाउँदैनौँ, बरु धान गहुँ केसँग हुन्छ साटेर झौवामा बेच्न चाहिँ तरकारी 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 भन्ने आयो भने हामीले त्यही किनेर खान्छौँ। त्यसमा कति विषादी चिज प्रयोग गरेको हुन्छ, त्यसले गर्दाखेरि किडनी फेल हुने, मुटुका समस्या हुने, फोक्सोको समस्या हुने, पेटको समस्या हुने, यो थुप्रै कारण यसैले हो। किनभने औषधि छिटेको हुन्छ, त्यसको 24 घन्टा कट्न नपाउँदै त्यसको औषधिको चाहिँ अवधि नकट्ने बित्तिकै यहाँ ल्याएर बेच्छ, किन ताजा बनाएर। हामीले जति जति चाहिँ टमाटरहरू राख्छौँ, अरू राख्छौँ, जति जति पुरानो हुँदै जान्छ नि त्यति कडा हुँदै गएको हुन्छ कि। म कहिलेकाहीँ यसो चाहिँ फ्रिजमा राखेर यसो विचार गर्छु, राम्रो चिज छिटै बिग्रिन्छ, हेर्नु सत्य कुरा हो होइन। यसले गर्दाखेरि पनि हामीले सकेसम्म आफ्नै घरमा तरकारी फलाउँ, स्वच्छ पानी पिउँ, यसलाई कसरी आज सुधार गर्नुपर्छ हामीले गरौँ होइन। यसलाई यो संस्थालाई मजबुत बनायो भने हामीलाई सहज हुने हो। यो कारणले गर्दाखेरि मैले भन्न खोजेको कहाँनिर हो भने तपाईँहरूको साथ छैन भन्न खोजेको होइन, तपाईँहरूको साथ पनि निरन्तर आज जरुरी छ सक्रिय भएर। समिति पनि त्यही ढङ्गले सहयोग पाओस्, यो समितिले, यो पदाधिकारीले, यो व्यवस्थापनले होइन। र मैले पनि आफ्नो ठाउँमा के के सहयोग गर्नुपर्छ, म पनि तपाईँहरूको साथमा छु भन्ने चाहिँ प्रतिबद्धताको लागि मैले यति धेरै कुरा गरेको हो। त्यही भएर हाम्रो जीवन त अस्थायी छ, मान्छेको जीवन आज तपाईँ हामी एक ठाउँमा जम गर्छौँ, कसको जीवन कति बेला अन्त्य हुने हामीलाई थाहै छैन। यो के को लागि तेरो मेरो, हामीले बाँचन्जेसम्म यो समाजको राम्रो जग बसाउँ, राम्रो गरौँ होइन, राम्रो मिलौँ, एकअर्काको परिपूरक भएर एकअर्कालाई सपोर्ट गरौँ र हामीले ढकिरीलाई नयाँ ढङ्गले चाहिँ एउटा छुट्टै पहिचान दिउँ। अहिले पनि हेर्ने हो भने यहाँका आदिवासी भनेको यहीँका थारूहरू मात्रै होलान्, हामी सबै माइग्रेट भएर आएको हो बाहिरबाट। यो त सत्य कुरा हो नि। हामी बाहिरबाट कोही सल्यानबाट आएका छौँ, कोही रुकुमबाट आएका छौँ, कोही के अरे रोल्पाबाट आएका छौँ, कोही सुर्खेतबाट आएका छौँ, थुप्रै विभिन्न, कोही पूर्वतिरबाट पनि आएका छौँ होइन। होइन, यो पनि छ। अब थारूहरूमा पनि कोही दाङबाट आएको छ, कोही देसा छ, कोही दङ्गा छ, कोही यहाँको चाहिँ आदिवासी रहेछ, तर जहाँ भए पनि हामी मानव हौँ होइन। त्यो कारणले गर्दाखेरि जुन समाजमा हामी आइपुग्छौँ त्यहाँ हामीले समाजमा एउटा खालको चाहिँ सम्बन्ध चाहिँ गाँसेर हामी बाँच्नुपर्छ। समाज बिना हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि पनि हामी एकअर्काको परिपूरक भएर अगाडि बढ्नुपर्छ। राम्रा काम गर्ने मान्छेहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ, चाहे जुनसुकै हुन्, चाहे पार्टीको नीति सिद्धान्त अथवा आफ्नो पार्टीको आफ्नो ठाउँमा होलान्, तर सकारात्मक काम गर्ने मान्छेलाई चाहे सङ्घ संस्थामा होस् चाहे जहाँसुकै होस्, राम्रो कामको लागि चाहिँ हामीले सबैलाई सपोर्ट गर्नुपर्छ, तब नै यो समाज अगाडि बढ्ने हो। त्यो कारणले गर्दाखेरि मैले के भन्न खोजेको, हामीले चाहिँ ल्याएको यो हस्पिटलको सन्दर्भमा पनि तपाईँहरूको सहयोग चाहिएको छ हामीलाई होइन, अझै चाहिएको छ हामीलाई। यो टिमले मात्रै अझै पुगेको छैन।
बिदाई गर्दै अब हामी निरन्तर आफ्नो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यद्यपि हाम्रो केही आर्थिक कुरामा अलिकति बुझाउने कुरामा समस्या भएको कारण साथीहरूले हेर्दै हुनुहुन्छ। त्यसपछि लगभग हामी यो छलफल हाम्रा मन्तव्यहरू, शुभकामना मन्तव्यहरूलाई पनि जोड्दै र केही समस्याहरू त्यस्तो त्योबाट आएको कुरालाई पनि हामी छलफल गर्नेछौँ र बाँकी कुरामा हाम्रो साझा सहमति भइसकेको छ भन्ने कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। के अरे आर्थिक प्रतिवेदनको हिसाबमा एक दुईवटा कुरामा त्यो पाइप जडान र पैसाको क्वान्टिटी र त्यहाँ आएको रकमको विषयमा मेल खाएको छैन भन्ने कुरा छ, त्यो हेर्दै हुनुहुन्छ साथीहरूले। यसपछि अब हाम्रा शुभकामना मन्तव्य राख्ने कुरामा हामीले समयको पाबन्दीलाई मध्यनजर गर्दै सामुदायिक वन, समग्र सामुदायिक वनबाट यहाँ उपस्थित हुनुभएका हाम्रा अध्यक्ष एवं प्रतिनिधिज्यूहरूको तर्फबाट एकजना, त्यसै गरी हाम्रो हामीले बोलाएका यहाँका स्कुल प्रावि मावि का अध्यक्ष के अरे प्रधान अध्यापकज्यूहरूलाई समेटेर एकजना र त्यसै गरी स्कुलकै तर्फबाट अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै एकजना र हाम्रो यहाँ उपस्थित पार्टी प्रतिनिधिज्यूहरूलाई शुभकामना मन्तव्यका निमित्त हामीले यहाँ निम्त्याउने प्रयत्न गरिरहेका छौँ। र त्यसपछि हाम्रो प्रमुख अतिथिले आफ्नो भनाइ राखिसक्नु भएको छ र त्यसपछि हाम्रो वडा सदस्य सेकेन्ड वक्ता हुनुहुनेछ, सेकेन्ड लास्ट वक्ता हुनुहुनेछ भने त्यसपछि हामी चाहिँ समापनतिर लाग्नेछौँ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र अब यो आफ्ना भनाइहरू राखिदिन सामुदायिक वनको तर्फबाट अब हामीले को आउनुहुन्छ भन्ने भन्दा पनि झिझरी महिला सामुदायिक पनि हो, त्यसरी पनि हेरौँ। महिला सामुदायिक वनको तर्फबाट झिझरी महिला सामुदायिक वनका अध्यक्षज्यूलाई हजुर त्यसो हो भने ल आफखोली मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई हामी चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कहिले भाषण गरे भए गर्थ्यो, कहिले जिन्दगीमा भाषण नगरे कि अब पहिलो मञ्चमा उम्रिने भाषण।
धन्यवाद।
तीर्थबहादुर।
यस खानेपानी संस्थाका सभापति महोदय र चाहिँ सचिव हुनुभएको कुरालाई पनि ताली बजाएर सबैले अनुमोदन गरिदिन मैले आग्रह गरेँ। ल धन्यवाद, तपाईँको कार्यकाल सफल रहोस् भन्दै अब सहसचिव पद रिक्त रहेको छ। यसलाई अब एक वर्षपछि अबको 6 महिनापछि कार्य समितिको पनि पदावधि पुरा हुने भएको हुँदा के छ यसलाई आवश्यकता हो भने एकजना सदस्यबाट तान ल्याउँ कसैलाई, छैन भने अब त्यतिखेरै चाहिँ पदपूर्ति गर्ने गरी यसलाई यथावत राखौँ, के गरौँ? ल त्यसो भए त्यही गरौँ है त। अब साउनपछि हुने साधारण सभाले चाहिँ आफ्नो हिसाबले चाहिँ निर्णय गर्ने गरी त्यसो भनिदिनु नि त।
यसो गरौँ होइन, अब पद खाली भएको हुनाले अलिअलि काम पनि गरिरहनु भएको छ हाम्रो चन्द्र थारूजीले। उहाँलाई चाहिँ सहसचिवमा चाहिँ यो साधारण सभाबाट चाहिँ प्रस्ताव गरिदिन म अनुरोध गर्छु, किनभने चाहिँ उहाँले लगभग अलिअलि गर्नुहुन्छ, त्यही भएर केही फरक पर्दैन होला। ल ठिक, ल ल ल नै यहाँ गरिदिएपछि पनि सार्वजनिक गरे झन् राम्रो भयो नि त भन्ने कुरा हो। ताली बजाइदिए भयो भने त। ल चन्द्रबहादुरजीलाई सचिव, ल सहसचिव।
अब यसलाई ठिक छ। यसपछि हजुर
अब हामीले महिलालाई पनि त त्यहाँ सबै पुरुष जान्ने बुझ्नेहरूलाई मात्र अगाडि अनि ढकेर हाम्रो सिद्धार्थ उहाँ हुनुहुन्न थियो, उहाँलाई यहाँ त उदयनको राख्नु चाहिँ हाम्रो पेट्रोल पम्पमा त न समिति छ न सचिव छ न के छ, हामीलाई केही खबर पनि पुग्दैन। अनि त्यहाँ त केही पनि नहुने, हामीलाई के पानी मात्र अनि महिनामा बिल उठाउन मात्र पुग्ने हो त? हामीलाई पनि त चाहियो त्यो त।
कुरा सही भन्नुभयो, कुरा सही हो। त्यो सबै ल हो भनेर उनले उनको तालीमा सोध्नु भएन नि त, कुरा नसुनेर।
यसो गरौँ, यसलाई कसरी बुझौँ भने यहाँहरूको माग एकदम धन्यवाद, एकदमै स्वागतपूर्ण स्वागतयोग्य छ यहाँहरूको प्रस्ताव, सुन्नुहोस् है। अब यसलाई के मानेमा विवाद नगरौँ भने कार्य समितिकै उहाँहरूको अब यो 6 महिना मात्रै उहाँहरूको जिम्मेवारी छ, 6 महिनाको जिम्मेवारी वहन गर्ने कुरालाई उहाँहरूकै कार्य समितिबाट सचिव रिक्त पदमा सहसचिवलाई पूर्ति गर्नुभएको छ नि, उहाँकै सदस्यबाट तयार गरेर उहाँले 6 महिना गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ मलाई लाग्छ पदावधि पनि उहाँहरूको सकिन्छ, नयाँ हुने बेलामा तपाईँको पनि एकदमै हो, यो विधानमा पनि आउनुपर्ने कुराहरू छ। त्यस बेला नयाँ कार्य समिति आउने बेला तपाईँहरूले आफ्नो टोलबाट पनि आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्नका निमित्त यहाँहरूले पक्कै पनि आफ्नो आवाजलाई निरन्तर राख्नुहोला भन्दै अब यो निर्णयलाई अब धेरै विलम्ब नगरौँ, यसलाई स्वीकार गर्न मैले अनुरोध गरेँ सबैलाई। है हजुर, के छ हजुरहरूको विचार?
हुन्छ, 6 महिना पछाडि चाहिँ तर
6 महिना पछाडि त स्वतः त्यो साधारण सभा हुन्छ, त्यसपछि।
हुन्छ।
ल ल ल
यसपछि अब अर्को प्रस्ताव, हाम्रो यो विधान संशोधनका निमित्त केही कुराहरू विधानमा भँदै नभएको कुराहरू त्यसलाई थप्नुपर्ने पनि छ। केही कुराहरू हाम्रो यो देश सङ्घीय संरचनामा गइसकेपछि हामी तत्कालीन संरचनाको नामबाट हाम्रो विधानमा लेखिएका कुराहरूलाई संशोधन गर्नुपर्ने देखिएको छ। ती कुराहरूलाई संशोधन, विधान संशोधन तथा विधानमा नभएका कुराहरू अब आवश्यक पर्ने कुराहरूलाई थप्नका निमित्त एउटा विधान संशोधन समिति चाहिँ बनाउनु पर्ने देखिएको छ। पक्कै पनि हामीसँग मौजुदा विधानले अब आउने हाम्रो अधिवेशनमा कार्यकारिणी समिति बनाउँदाखेरि त्यो विधान केही कुरामा नबोलेको अवस्थाहरू चाहिँ देखिन्छ। त्यसले गर्दा अब विधान बनाउनु पर्ने, संशोधन गर्नुपर्ने देखिएको हुँदा त्यो विधान संशोधन मस्यौदा समिति 3 सदस्य अथवा 5 सदस्य कति बनाउने हो, त्यो बनाउनतिर मैले यहाँहरूलाई अग्रसर हुन आग्रह गरेँ। 3 वा 5 मा के गरौँ? 5 जनाको बनाऊ कि 3 जनाको बनाऊ? 3 जनाको बनाऊ होइन? ल, 3 जनामा 1 जना संयोजक, 2 जना सदस्य हुने गरी गरौँ। के गरौँ? कार्यकारी समितिबाट पनि राख्ने कि के गर्दा सजिलो हुन्छ? हजुर, 2 जना। त्यसो भए भद्रबहादुर सर हाम्रो सालाजीलाई राखिदिउँ न त। हजुर, ए हजुरहरू अब यो विषयमा अलिकति अब अनुभव दखल भएको हिसाबले पनि भन्ने कुरा बनाउनु पर्यो। धनसिंह देखाउनु कता हुनुहुन्छ फेरि पछि गर्नु चाहिँ गर्नुहुने। त्यही त समिति गठन मात्रै गरिदिउँ, त्यो काम उहाँहरूले गर्नुहुन्छ। त्यसो भए कार्य समितिलाई जिम्मेवारी दिउँ। विधान संशोधन समिति पनि कार्य समितिले आफ्नो तोक्ने गरिकन अधिकार प्रत्यायोजन गरौँ। ओके, ठिक छ। ल, ताली बजाउँ। त्यसो हो भने कार्य समितिलाई अधिकारी प्रत्यायोजन गरौँ। कार्य समितिले आवश्यक मान्छे तान्नुहुन्छ, 3 जना बनाउनुहुन्छ, हुनु पर्यो बस। ल, धन्यवाद। अब अर्को यो हाम्रो विधान त सदस्यता नवीकरण गर्ने कुरा रहेछ। प्रत्येक आर्थिक वर्षमा प्रत्येक उपभोक्ताले रु 50 तिरेर आफ्नो सदस्यता नवीकरण गर्ने भन्ने कुरा व्यवस्था गरिएको रहेछ। त्यो कुरा अहिलेसम्म कार्यान्वयनमा आएको रहेनछ। यो के गर्न सकिन्छ? नराख्ने? ठिक छ, त्यसो भए त्यो आवश्यकता छैन भने हटाइदिने।
बिल तिरिरहेको, बिल तिरे पैसा त दिइरहेको त महिनामा, किन नवीकरण गर्नु पर्छ त्यसलाई?
हजुर
वर्ष महिना महिना दिएको त के को गर्नुपर्छ नवीकरण त?
हजुर हजुर, संसद। ल ठिक छ। अब त्यो हाम्रो आवश्यकता होइन भने विधानमा राखी नराखौँ। विधानमा त्यो कुरा हुँदै गर्दा हामीले त्यसलाई कार्यान्वयन गरेनौँ भने त्यो हामी चाहिँ किन भन्दा विधानलाई मिचेको हुन्छ। त्यो हाम्रो आवश्यकता होइन भने अब संशोधन गर्दा त्यो शब्द हामीलाई आवश्यक नभएका कुराहरू हटाइदिनु पर्यो है, लेख्नै भएन। धन्यवाद। त्यो समितिले के हो त्यो पछि पेस गर्नुहुन्छ, विधानमा आउँछ होला। अब यसपछि अर्को कुरा, यो साथीहरू मैले लेखेर टिपिराखेको छु, यसैमा गरेर निर्णय लेखिन्छ। यो हाम्रा कर्मचारी साथीहरूले अब यहाँ अघि हाम्रा सेवाग्राहीबाट पनि गुनासो आयो, हाम्रो कर्मचारीले हाम्रा समस्याहरू सुनेन, टाइममा समयमा सम्बोधन गरेन भन्ने कुरा पनि आए साथीहरूबाट। फेरि पनि अब हाम्रा कर्मचारी साथीहरूले जो हामीलाई सेवाग्राहीलाई भनेको बेला चाहिँ हामीलाई सेवा दिने मान्छेहरूले अहिले हामीले प्रयोग गरिरहेको सेवा सुविधाले हामीलाई बाँच्न गाह्रो भयो, समय महँगो हुँदै गइराखेको छ। त्यसकारण हाम्रो पदीय जिम्मेवारी अनुसार हामीलाई चाहिँ अलिकति सेवा सुविधामा चाहिँ वृद्धि गरिदिनु पर्यो, हामीलाई समयअनुसार बाँच्न सक्ने बनाइदिनु पर्यो भनेर निवेदन पेश गर्नुभएको छ। त्यो निवेदन अध्यक्षज्यूले साधारण सभामा पेश गर्ने भनेर तोक लगाउनु भएको भएर यो एउटा प्रस्ताव पनि यहाँ पेश भएको छ। हाम्रा कर्मचारी साथीहरूको भन्नुपर्दा तलब वृद्धिको कुरा, उहाँहरूले खाइपाई आएको रकममा वृद्धि गर्ने कुरामा कसरी यसलाई हामी सम्बोधन गर्न सक्छौँ?
खै हाम्रो हो, मलाई लाग्छ कति लेखा छ त्यो। हो, त्यही अब त्यो यहाँ ल्याएको प्रस्तावित हो। उहाँहरूले अहिले खाइपाई आएको 16,725, व्यवस्थापकले 15,125, के अरे हाम्रो जसबहादुरजीले, त्यसपछि अहिले नयाँ कर्मचारीको 8,000 रुपियाँ गरेर झन्डै झन्डै 39,850 रुपियाँ मासिक त्यो जाँदो रहेछ। त्यो 13 महिनाको उहाँहरूले खाइपाई आउनु भएको छ। अब यसलाई कसरी अगाडि बढाउने? अब त्यहाँ मोटामोटी 20,000को रेसियोभित्र पर्ने गरी गइयो भने भन्ने हिसाबले त्यहाँ प्रस्ताव गरिएको छ। प्रस्ताव सबै पारित भए पनि त्यही लागू हुन्छ भन्ने त भएन, होइन? अब हामीले यसलाई प्रतिशतको हिसाबले बढाउने अथवा उहाँको पदीय जिम्मेवारी अनुसार उहाँले 16,000 खानुभएको छ भने मोटामोटी 2,000 थपिदिने अथवा अलिकति थपिदिने भन्ने हिसाबले गर्ने कि अथवा प्रतिशतको हिसाबले गर्ने भन्ने कुरा यसलाई निक्रियल गरौँ। यसमा प्रतिशतको हिसाबले अलि जसबहादुरजी के अरे हाम्रो रुद्रबहादुर खड्का व्यवस्थापकज्यूले अलि मलाई न्याय हुँदैन, प्रतिशतको हिसाबले गर्दाखेरि मलाई त अफिसको सबै लेखादेखि सबै कुरा हेर्नुपर्ने भएको हुनाले अलि म बढी समय गर्नुपर्ने भएको हुनाले मेरो विषयमा पनि अलिकति न्याय हुने गरी त्यहाँ चाहिँ प्रस्ताव गरिदिनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। अब यो हिसाबले हामीले उहाँको कामको मूल्याङ्कन गरेर र समय सान्दर्भिक हुने गरिकन र हामीले थेक्न सक्ने जति हाम्रो स्रोत साधन होइन, हामीसँग भएको मौजुदा स्रोत साधनले भ्याउने गरेर उहाँहरूको मागलाई सम्बोधन गर्न सकिन्छ भने यतातिर अलिकति छलफल गरौँ न त। गरेनौँ त्यो मोटामोटी। अब उहाँहरू दुई चारजना बसेर र यो गरौँ न त, यसरी पेस गरौँ, साधारण सभामा छलफल गरौँला भन्ने हिसाबले गरियो। त्यो पास भइसक्यो हिसाबले जे अघि हाम्रो लेखा संयोजकले प्रस्तुत गर्नुभयो त्यही हिसाबले पास भइसक्यो, त्यसैबाट गर्ने। तर मोटामोटी उहाँहरूको तलब यति हो भन्ने भयो नि। छलफल भएको त्यसमा त हामीले त्यही उहाँहरूको त्यतिखेर 15% बढाएर गराइएको छ। हाम्रो मासिक 39,850 जान्थ्यो भने यहाँ 45,826 रुपियाँ मासिक जाने हिसाबले गरिएको छ। 6 लाख रुपियाँ छ त्यहाँ। पाँच पाँच यो अहिलेसम्म त्यति दिएको अवस्था। अब यो अघि उहाँले प्रस्तुत गर्नुभयो, यहाँ अब समय अभावले यसलाई पास गरौँ भन्ने पो गरियो। भएन भएन, समग्र त त्यसलाई मात्र अनुमोदन गरियो। आएन आएन, अहिले आएन। त्यसलाई शीर्षक बाहेक गर्ने भने नि गरौँ, त्यसरी पनि गर्न सकियो। जानु पर्यो पर्यो। होइन साँच्चीकै पास भएको होइन, त्यो त अघि मात्रै प्रस्तुत गर्नुभयो होइन। यसलाई अब छलफलको रूपमा आएको छैन, त्यो आर्थिक प्रतिवेदन के अरे प्रगति प्रतिवेदन अनुमोदन भयो। अब यो प्रस्तावित कार्यक्रममा आएको छ भर्खर। त्यही त, अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा गरौँ। उहाँहरूले थप केही दिनुभएको छैन त्यो बाहेक अरू उहाँहरूलाई केही छैन नि होइन, अरू केही छैन, अरू केही छैन। सञ्चय कोषको त्यसो हो भने त अब यो कर्मचारी प्रशासन नियमावली बनाएर त्यसमा व्यवस्था गरेर, हजुर त्यो नियमावली बनाएर उहाँहरूको लैजानु पर्यो, त्यो हिसाबले हो भने त हुन्छ त।
नै 16,725 व्यवस्थापकको, 15,125, हजुर 125, अर्को 8,000 गरेर 39,850 मासिक गइरहेछ। अब यो 13 महिना खानुहुन्छ उहाँहरूले। फिल्ड सुपरभाइजर भनौँ, यो के अरे 15,125मा थपसहित 17,500 कति थपेको छ यसमा घटाउनु पर्नेछ। सावित्रा घरतीको 8,000मा 2,000 थप गरी 10,000 पुगेको छ। यसरी हामीले हाम्रा कर्मचारी साथीहरूको सेवा सुविधामा चाहिँ उहाँहरूलाई सहयोग गरेका छौँ अथवा संस्थाले न्याय गरेको छ। आजको साधारण सभाले उहाँहरूको न्याय गरेको छ र उहाँहरूले आगामी साउन नयाँ आर्थिक वर्ष, के अरे आर्थिक हिसाबले नयाँ आर्थिक वर्ष श्रावण 1 गतेदेखि 79 श्रावण 1 गतेदेखि चाहिँ उहाँहरूलाई यो सेवा सुविधा लागू हुने बेहोरा मैले यहाँलाई जानकारी गराएँ। अब नितान्त हाम्रो मलाई लाग्छ आजका प्रस्तावहरूमध्ये लास्ट यही नै हो। हजुर, यो अब अनुमान गरिएको कसैलाई भन्दा पनि कोही त्यस्तो माग्न आयो, कोही अब हुन्छ नि त्यस्तो एकदम दिनै पर्ने दयनीय अवस्था आयो भने भन्ने कुरा हो, टार्गेट छैन। भए पनि कोही त्यस्तो भने त्यस्तो मान्छेलाई अब थोरै के कति दिन सकिन्छ भन्ने कुरा छ। अब एउटा प्रस्ताव बाँकी छ यसमा। अब यो बजेटका सम्बन्ध हाम्रो जुन प्रस्तावित कार्यक्रम हामीले हाम्रा सम्बन्धित निकायहरूसँग हामीले जुन हजुर भत्ता लिने गर्नुभएको छ, बैठक भत्ता लिने गर्नुभएको छ नि होइन, खाजा नास्ता भनेर। अरू अतिथिहरूलाई अतिथि सत्कार लेख्न छुट्याएको छ। त्यो अतिथि सत्कार हो, अतिथि भन्ने सत्कार भन्ने शब्द छुट्याएको छ लेख्न, त्यही हो। चिया खर्च भनेको त्यही हो, चिया नास्ता खर्च भनेको।
हिसाबे त बढी भएछ नि व्यवस्थापककोमा 500 थप्यो किनभने यहाँ चाहिँ 2355 बढेछ, यहाँ 2255 बढेको छ।
धन्यवाद। यो तलब वृद्धिमा हिसाब जोड्न मिस्टेक भएछ, व्यवस्थापकको 19,500 हुँदो रहेछ है, मैले जानकारी गराएँ। जोड्न मिस्टेक भएको रहेछ, व्यवस्थापकको 19,500 पुग्दो रहेछ। हस्, धन्यवाद। अब यसपछि हाम्रा प्रस्तावहरू लगभग यिनै हुन्। प्रस्तावहरूमा अरू केही छुट निर्णय गर्नुपर्ने केही यहाँलाई लागेको छ भने कृपया ल्याइदिनु हुन अनुरोध गरेँ र हामीले तयारी गर्दा आएका प्रस्तावहरूमा सबैमा छलफल भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब म मन्तव्यको क्रमलाई अगाडि बढाउने म यहाँहरू सबैसँग अनुमति माग्दछु। र अब शुभकामना मन्तव्यसहित यस संस्थालाई हजुर 250 होइन बैठक भत्ता प्रति व्यक्ति 250।
तदर्थ समिति गठन गर्नुपर्छ भनेर सबै ठाउँमा सबैलाई सल्लाह गरेर बोलाउन आग्रह गरेका थियौँ। सोही अनुसार गठन भएको तदर्थ समितिले आजसम्म त्यही टोलको आसपासमा काम गर्दै आइरहेको छ र यसमा प्रक्रियागत तरिकाले फेरि पुनर्गठित हुँदै गयो होला। तर पनि त्यति बेला वीरबहादुर ओली, डम्बर साई, लक्षीराम केसी लगायतका उहाँहरूले मलाई सबैलाई बोलाउँ र गरौँ भन्ने एउटा योजना बनाउनु भएको थियो। त्यति बेला मैले लक्षीराम सरलाई हात जोडेर बनिदिनुहोस् अध्यक्ष भनेर मैले आग्रह गरेको थिएँ र बिचमा खानेपानी संस्था अलिकति गाह्रो हुने स्थिति भइसकेपछि मलाई तपाईँले अध्यक्ष बनाएर फसाउनु भएको छ, तपाईँले मलाई अप्ठ्यारो पार्नु भएको छ भनेर मलाई स्कुलबाट यहाँ एउटा बैठक लेख्न नआउँदा उहाँले जवाब दिनुभएको थियो। तर विगतमा केही चुनाव हुने कुरा गर्दै गर्दा म पनि चुनाव लड्छु भन्ने कुरा पनि उहाँबाट आएको थियो। सजिलो पाएपछि सबैलाई सजिलो लाग्दो रहेछ। आज त्यो संस्था म गर्दिनँ, मलाई अप्ठ्यारोमा पार्नुभयो, यदि बैठकमा लेख्न तपाईँ जानुहुन्न भने म आजबाट छोडिदिन्छु भन्नुभयो। त्यसपछि म धनसिंह सरले बिदा दिएपछि म यहाँको माइनट लेख्न आएको थिएँ र यसरी गर्दै गरेको संस्था आज 20 लाख रुपियाँ आम्दानी गर्न सफल भएको छ। यसका लागि धेरै साथी।
सुनारी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 9 का
जान्छ अड्डा सबै देखिन्न
प्रतिनिधि पूर्णबहादुर वलीज्यू र
पुरै घर देखाइदिने के तल किन
पुरै
दलित महिला सदस्य श्री सीता बेकज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाबाट प्रतिनिधि पाल्नुभएका
त्यही भन्छ त। कतिमा दिन्छ अड्डो भाडा यो
प्रतिनिधिज्यूहरू, आज धेरै सौहार्दपूर्ण हिसाबले जुन किसिमको छैटौँ साधारण
कि छैन भाडा अब?
भाडा जिम्मेवारी।
सभा सम्पन्न हुँदैछ, यसप्रति म यहाँको यस व्यवस्थापन समितिको उत्तरोत्तर प्रगति त भएकै छ, केही कुरामा कमी कमजोरी भए पनि राय सुझाव अनुसार उहाँहरूले काम गर्नुभएको छ र उहाँहरूले जुन कारण जुन किसिमको त्याग तपस्याबाट आज 20 लाख रुपियाँ नगद मौजदात राख्ने जुन कुरा बैंक मौजदात देखाउनु भएको छ, यो कुराप्रति हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रत्येक साधारण सभामा यहाँ उपस्थित भइरहेको छु। प्रत्येक एजेन्डामा कहिलेकाहीँ केही कुराहरू बल जबरजस्ती भएको, धेरै अन्तर्क्रिया भएको कुरा पनि छ, हामीले भोगेका छौँ। काम गर्ने क्रममा अलिकति कमी कमजोरी त हुन्छ नै, सबै स्रोत साधनले सम्पन्न भएको कुनै ठाउँ छैन। सानातिना कुरामा कसै न कसैका मतभेद भइरहेको हुन्छ, तर ती कुराहरूलाई हामीले सामान्य रूपमा हाम्रा ठाउँ, हाम्रो गाउँ, हाम्रो प्रतिनिधित्व, हाम्रो संघ संस्थामा काम गर्ने मान्छेहरूबाट प्राविधिक गडबडीका कारण पनि हामीले आफ्ना कुराहरू, गल्तीहरू भएका कुरा यो समाजका प्रतिष्ठित व्यक्ति र यहाँका सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा ती कुराहरू क्षमा याचना गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। भविष्य यसैमा हुन्छ। र यति भन्दै अब सानो एउटा सुझाव के छ भने हाम्रो खानेपानी स्वच्छ छ भन्ने छ। खानेपानीको जुनसुकै निकायको जुन खानेपानी निकायमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले जहिले पनि यो खानेपानी स्वच्छ छ भन्नुभयो।
हजुर दाइ भन्नु।
तर अर्को पक्षबाट के भएको छ भने यो ढुङ्गा र चुन जो छ, ढुङ्गा बात चुन जो छ, यसलाई अनिवार्य रूपमा फिल्टर गर्नुपर्छ भन्नुहुन्छ फेरि।
लास्ट छ, लास्ट लास्ट भन्नु।
त्यसकारण उहाँहरूको धर्म नै के हो भने यो पानी स्वच्छ छैन तर पनि फिल्टर गर्नुपर्छ, स्वच्छ छ खानुहोस् भन्नुभएको छ, फेरि स्वच्छ छैन फिल्टर गर्नुपर्छ भन्नुभएको छ अनिवार्य रूपमा। तर यो स्वच्छ छैन, पक्का हो यो कुरा। मैले राष्ट्रिय निकुञ्जसँग सामुदायिक वनको अध्यक्ष भएर काम गर्दै गर्दा राष्ट्रिय निकुञ्जले यो आफ्ना निकायका कुरा आउँदो रहेछन्।
ए हाम्रै घर आइन्छ होला।
राष्ट्रिय निकुञ्जले के गर्छ भने हाम्रा घरका नजिकमा घर पर्यो भने त रुख पहिला भएको हो कि तेरो घर पहिला हो भन्छ।
ल ल त्यसरी खाँचिन्न
आफूलाई आवश्यकता पर्यो भने काँचै रुख डालेछ उसले।
भाँची
त्यो कारणले उसले आवश्यकता पर्यो हामीलाई पानी त्यसै बाँडिदियो, राम्रो पाइन्छ खा भन्यो।
के भन्छ
तर यहाँ उसले के भन्छ भने फेरि अनिवार्य रूपमा यो पानी फिल्टर गर्नुपर्छ भन्छ।
त्यसरी जान्न कि यसलाई माथि यसलाई माथि माथि
तर अहिले हरेक ठाउँमा किडनीको जुन किसिमको सङ्क्रमण देखिरहेको छ, मुटुमा जाने त्यो मुटुका भल्भहरू बुझिने कुरा भइरहेको छ, हरेक ठाउँ मान्छेहरूलाई क्यान्सर भइरहेको छ।
अब यो लगाइदिएन बच्चाको भने हात देलास क्या
यो पानीको असर पनि हुनसक्छ।
सिकाउने बनाउला
2 महिना मात्रै पानी जडान भएको धारामा हेर्नुहोस्, यसको किसिमको खैल आइरहेको हुन्छ। त्यही भएर यो आर्सेनिक भन्दा पनि खतरा छ भन्ने कुरा हामीले बुझेका छौँ। तर पनि हामीले पानी स्वच्छ छ, पानी पिउनुहोस् भन्ने कुरामा हामी बाध्य भएका छौँ। त्यस कारणले यसलाई यस समितिका साथी अत्यन्त जमर्को गरेर यो पानी जसरी छान्न पर्ने हो, के के कुरा गर्नुपर्ने हो, पहिलो प्राथमिकता साथ उहाँहरूले यो पानी छानेर स्वच्छ पानी पिउने गराइदिनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। हामीले जानेका छौँ, बुझेका छौँ, त्यो नल्कामा आउने, त्यो धारामा आउने जुन किसिमको एउटा खिया छ, त्यो खिया हुँदा हुँदै पनि खानेपानीले खाऊ ठिक छ भनिरहेको छ, हामीले पनि खाऊ भनिरहेको छौँ, तर छान्न पर्ने भनिरहेको छौँ। यो कुरा हाम्रो गलत र दोहोरो काम भइरहेको छ, यो गर्न हुँदैन। यहाँनिर साना बालबालिकादेखि लगाएर वृद्ध वृद्धाहरूसम्मलाई जीवन नै पानी हो भन्ने कुरा पनि हामीले गरिरहेका छौँ। अर्को कुरा के हो भने कर्मचारीहरूले समय दिएनन् भन्ने कुरा छ। उहाँहरूले सेवा सुविधा माग्नुभयो, सेवा सुविधा सहर्ष स्वीकार्य पनि भयो। तर यी गुनासा उहाँहरूको तर्फबाट अब हाम्रा समुदायहरूबाट, हाम्रो सङ्घ संस्थाहरूबाट त्यति जोडतोडको साथ उहाँहरूको समस्या जुन किसिमले काम गर्नुहुन्न, पत्याउनुहुन्न, भटेरी गर्नुहुन्छ, लावार्सी गर्नुहुन्छ भन्नुभएको छ, त्यो नगरिदिन हुन पनि अनुरोध गरेँ मैले। उहाँहरूको सराहनीय हिसाबले काम होस्, कर्मचारीहरूको एउटा काम गर्ने जुन दायित्व हो, जुन उहाँको पेसा हो, उहाँले रोजेर आएको पेसा जो छ, त्यो पेसाप्रति उत्तरदायी भई यहाँका जनताहरूलाई सेवा सुलभ सरल हिसाबले सेवा दिन हुन आग्रह गर्दछु। र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू।
फोटो राखिदिउँ, फोटो राखिदिउँ कि।
गराउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब यही कार्यक्रममा अब भन्दा नहुने हो, तर तर्क अर्को नदिनु होला। छैठौँ साधारण सभाका सभालाई पनि अथवा जुन हाम्रो कार्य समिति छ नि, यो कार्य समितिको कार्यकाल सफल होस् भन्दै यो 2000 के अरे 79 सालको वैशाख महिनाको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हेलो, यहाँ यो बिचमा एउटा प्रस्ताव फेरि आएको छ। यसलाई व्यवस्थापनको हिसाबले यो साधारण सभा बस्दै गर्दा बरु यो खाजा चाउचाउ बिस्कुट बाँड्नुभन्दा बरु प्रति व्यक्ति 100 रुपियाँ दिने, उपस्थित भएको मान्छेलाई दिने र यसलाई चाहिँ व्यवस्थित गराउँदा सजिलो हुन्थ्यो भन्ने किसिमको आएको छ। अर्को पटकबाट यसलाई व्यवस्थापन गर्ने गरी, अर्को साल व्यवस्थापन गर्ने गरी यो एउटा निर्णय पनि अब यहाँ चाहिँ देखिने भयो भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँदै।
हैन, 100 तिरेको कुरा ठुलो भन्दा 100 को पानीले हामीले 12,000 लिटर पानीले आफ्नो वरिपरि रहेको करेसाबारीलाई प्रयोग गर्यौँ भने यो अति उचित हुनेछ र हामीले दैनिक रुपैडियाबाट आएका तरकारीहरू खानुपर्ने छैन। र अब कर्मचारीको ढिलासुस्तीको विषयमा अघि पनि कुरा उठेको छ। यो विषयमा समितिमा सेयरिङ होस्, उपभोक्ताबाट पनि समितिले पनि अलिकति यसलाई टाइट गरेर कर्मचारीका विषयमा, जनताका विषयमा के कता समस्या छन् यसमा अलिकति ध्यान जानुपर्ने छ, जाओस् भन्ने कुरा छ। र यो प्रस्तावित कार्यक्रममा भवनहरूका कति कुराहरू आए, अघि न विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गणेश माविको अध्यक्षले पनि भन्नुभयो, पानी स्वच्छताको विषयमा धेरै कुरा स्वयं अध्यक्षज्यूले पनि स्वीकार्नु भएको छ। जे कुरा भए पनि खानेपानीको
साथी हो, म के पनि भन्छु भनेपछि ग्वाला लग्ने बेला भैँसी अगाडि लग्छौँ अथवा गोरु अगाडि लग्छौँ, त्यो कतै सोच्न पनि खोज्छ, त्यसको ग्वालो तगडा पनि हुनुपर्छ है। त्यो गोरुले त हरियो घाँस देख्यो भने ती सोच्न खोज्छ, त्यो ग्वालो ठिक भएन भने त त्यो कसैको बाली नोक्सानी गरिदिन्छ। यदि कसैले काम गर्दैछ भने राम्रो काम गर्ने विषयमा प्रशंसा गरिदिनुहोस्, गलत काम गर्ने ठाउँमा त्यो समाइदिनुहोस्। त्यो बेला जे बेला काम हुन्छ त्यति बेला नै खोजी गर्ने, समय सिद्धिएपछि हामीले खोजी गरेर केही पनि हुन सक्दैन। मेरो भनाइ यही हो। तपाईँ पनि आउन सक्नुहुन्छ भोलिको दिनमा, हामी पनि आउन सक्छौँ। यो समाज चलाउने, यो समाजमा बस्ने, यो ठाउँलाई बनाउने तपाईँ हामी नै हो। भनेपछि मेरो भनाइ त के भनेपछि।